भएको होस्। ओके, साउन्ड सुनेको छैन भन्दैछ। साउन्ड सुन्नुभयो अहिले साउन्ड? ओके, एकजनाकोबाट मैले सिग्नल पाएँ, साउन्ड भएको सुनेको छैन भनिकन। ओके, साउन्ड सुन्दो रहेछ, हुन्छ। र हाम्रो उपासनाको भाइ बहिनीहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। तपाईँले हामीलाई परमेश्वरको उपस्थितिमा अगुवाई गरिदिनु भएको लागि परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। र तपाईँहरू जतिजना पनि जहाँ जहाँबाट जोडिनु भएको छ, जुममा, युट्युबमा अनि सँगसँगै यहाँ हुनुभएको सबैजनालाई म यति बेला प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। र हामीहरू आज 15वा 15th day of the feast, यो परमप्रभुले ठहराउनु भएको चाडको 15वा दिनमा छौँ। अनि यो दिनमा हुँदै गर्दाखेरि हामीले परमेश्वरको कुराहरूलाई सिक्दै सिक्दै आइरहेको छौँ। अस्तिदेखि मैले तपाईँलाई टाइमलाइन अफ the prophecy, अगमबानीको अनि परमेश्वरको फिस्टले हामीलाई कसरी टाइमलाइन बताउँछ, किन चाहिँ मोएड भनेको, किन एपोइन्टेड टाइम्स भनेको भन्ने कुरालाई मैले तपाईँसँग सेयर गरेको थिएँ। अनि हामीले यो नक्सालाई हेर्दै थियौँ। हामीले हेर्दै गरेको नक्सा यस प्रकारले थियो। अनि वर्तमान समयमा चाहिँ घृणा, सतावट, सङ्कष्ट, पीडा अनि रुवाई छ प्रभुको वचनलाई मान्नेहरूको लागि। त्यहाँदेखि त्यसको बादमा अर्को प्रसव वेदनाको समय सुरु हुन्छ। सो यो वर्तमान समयमा पनि एउटा प्रसव वेदना छ, त्यो पनि मैले तपाईँहरूसँग एक्सप्लेन गर्दै थिएँ। नोट्स मैले तपाईँहरूलाई अलरेडी पठाइसकेको छु, सायद तपाईँहरूले नोट्स डाउनलोड गर्नुभयो होला। कतिजनाले गर्नुभयो डाउनलोड नोट्स? ओके, अस्तिदेखि त सबैजना अलिक चनाखो भएको छ है। सो त्यसले गर्दाखेरि तपाईँले नोट्स डाउनलोड गर्नुभएछ, परमेश्वरलाई धन्यवाद। कतिजनाले प्रिन्ट आउट गर्नुभयो नोट्सलाई? ओके, थुप्रैले गर्नुभएछ। कतिजनासँग प्रावधान छैन, त्यसले गर्दाखेरि गर्नु सक्नु भएन होला, तर गर्नुहोस् अनि राख्नुहोस्। योपालि चाहिँ मैले तपाईँलाई म्याप पनि देखाएको छु, नोट्स पनि दिएको छु, सो that कसरी हेर्ने, एकको बादमा दुई, दुईको बादमा तिन, तिनको बादमा चार, एक एकवटा सिक्वेन्सलाई बताउँदै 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 सुरुदेखि भन्दै आएको छ। अनि अझै पनि अरू नोट्सहरू पनि म तपाईँहरूलाई उपलब्ध गराउँदै जान्छु by the end of this, हाम्रो योपालिको फिस्ट सक्दै गर्दाखेरि, सो that हामी परमेश्वरको कुरालाई बुझ्न सकौँ है। र तपाईँले नोट्सलाई लिएर आउनुहुँदैछ, कतिजना बस्नुहुँदैछ, म देखिरहेको छु। परमेश्वरले आशिष गर्नुभएको होस्। र अस्ति हामीले वर्तमान समय र प्रसव वेदनाको समय भन्ने कुरालाई दुईटालाई हामीले बुझिरहेका थियौँ। वर्तमान समय कस्तो छ अनि प्रसव वेदनाको समय कस्तो हुन्छ, दुईवटा वेदनाको मैले तपाईँहरूलाई डिफ्रेन्सेस बताइरहेको थिएँ। एउटा वेदना चाहिँ पहिलाको वेदना हो, यूहन्नाको किताब 16 अध्यायमा लेखेको वेदना हो एउटा चाहिँ। अनि अर्को वेदना चाहिँ मत्तीको किताब 24 अध्यायमा लेखेको वेदना हो। दुईवटा वेदना छ। सो अहिले हामीले त्यो वेदनालाई सामना गरेको छ भने चाहिँ त्यो दिनमा चाहिँ हामी हाँस्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ, किनभने हामी उहाँसँग उठाइएका हुन्छौँ। हाम्रो लागि त्यो दिन आँसु पुछिने, आनन्दले कराउने, बिट्टा बटुल्ने दिन हुन्छ भने अरूहरूको लागि चाहिँ त्यो दिन पीडाको दिन हुन्छ। सो हामीले यो कुरालाई हेर्दै थियौँ। अनि त्यसको बादमा अब यो महासङ्कष्टको वर्षको अन्डरस्ट्यान्डिङलाई आज हामी हेर्छौँ। यसलाई म अझै एक्सप्लेन गर्दै जान्छु। आज हामी के के हेर्नेवाला छौँ भन्दाखेरि, आज हामी के के बुझ्नेवाला छौँ भन्दाखेरि चाहिँ आज हामीले बुझ्न आँटेको कुरा चाहिँ सातवटा छापहरूलाई, सातवटा मोहरलाई अनि त्यो समय प्रभुको आगमनको समयलाई, प्रभुको चोर जस्तै गरी हुने आगमन र प्रभुको दोस्रो आगमनको कुरालाई हामी अलिकति यसलाई हेर्छौँ, आउटलाइनलाई हेर्छौँ। अनि फेरि हामी नेक्स्ट सेसनमा फेरि अर्को पालिको, आजको होल नाइटको सेसनमा होइन, तर अर्को पालिको सेसनमा फेरि त्यसलाई कन्टिन्यू गर्दै जान्छौँ। सो यो आउने Tuesday feast of the Lord 22nd and 23rd, 22nd इभिनिङदेखि सुरु भएर 23rd 22 तारिकको साँझदेखि सुरु भएर 23 तारिकको साँझसम्म हामी फिस्ट अफ the lord परमप्रभुले ठहराउनु भएको चाडको समयहरूभित्र हामी एपोइन्टेड टाइम्सहरूभित्र पस्न गइरहेका छौँ। यो हाम्रो लागि शक्तिशाली समय हो। जब हामी त्यहाँ बस्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, हामी त्यहाँ बस्दै गर्दाखेरि हामीले परमेश्वरको कुरालाई देख्छौँ, सिक्छौँ अनि परमेश्वरको कुराहरूलाई हामी बुझ्छौँ। सो यो कुराहरूलाई आज हामी हेर्न गइरहेका छौँ। सो तपाईँले बुझ्दै हुनुहुन्छ, मैले कतिजनाको फिडब्याक पाइरहेको छु है, कतिजना योपालि पहिलोपल्ट फिस्टमा सामेल हुनुभएको, तर उहाँहरूले साँच्चै नै यो फिस्टलाई एकदमै सेलिब्रेट गरिराख्नु भएको छ अथवा उत्सव मनाइराख्नु भएको छ यो कुराको लागि। अनि त्यो एउटा शक्तिशाली समय भइरहेको छ, हामीले थुप्रो कुराहरूलाई बुझिरहेको छौँ भनेर भन्दै हुनुहुन्छ है। सो प्रभुलाई धन्यवाद, हामीलाई दिनुभएको यो प्रावधानहरू, प्रभुले हामीलाई दिनुभएको यो जति पनि प्राविधिकहरू छ है, यो टेक्नोलोजीहरूद्वारा पनि हामीले कतिवटा कुरालाई हेर्न सकिरहेका छौँ। तर सँगसँगै यस्तो समय पनि आउँदैछ जहाँ चाहिँ यस्तो कुराहरू बनिँदैछ संसारमा, यस्तो यस्तो कानुनहरू आउँछ अब संसारमा, जहाँ चाहिँ इभन यसरी अनलाइन हुने सेवका हुने प्रचारहरू पनि त्यसमाथि पनि अब रोक लाग्ने विश्वव्यापी नियमहरू बनिँदै जान्छ। टाढो छैन त्यो, it's not very far. त्यसले गर्दाखेरि मैले तपाईँलाई प्रिन्ट आउट निकाल्नुहोस् भनेर भनेको एउटा मुख्य कारण यही हो, राम्रोसँगले सुन्नुहोस् भनेको मुख्य कारण यही हो, किनभने त्यो हुने बित्तिकै थुप्रो ठाउँहरूमा थुप्रो कुराहरूमा परिवर्तन तपाईँले देख्न थाल्नुहुन्छ। त ओके, हामी परमेश्वरको वचनलाई यति बेला हामी हेर्न गइरहेका छौँ र आउनुहोस् पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको यो वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। आजको यस समय हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि, तपाईँको वचनबाट सिक्दै गर्दाखेरि तपाईँ बोल्नु भएको कुराहरूलाई हामी सुन्न पाऊँ अनि तपाईँको वचनद्वारा हामीहरू जिउन पाऊँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज बोलिने वचनलाई प्रभु तपाईँले मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्, सुन्नेहरूको कानलाई थुमाको रगतलाई माग्छु। हामी सबैजना हर्षले भरिन सकौँ। जब तपाईँको वचनलाई सुन्दै गरेका हुन्छौँ हामी आनन्दले भरिन सकौँ, किनभने तपाईँको वचनले भन्छ तपाईँले आफ्नो वचनलाई पठाउनुहुन्छ अनि हामीलाई निको पार्नुहुन्छ। प्रभु, यो वचन हाम्रो लागि छडी हो भने पनि हामी खुसीको साथ, हर्षको साथ हामी ग्रहण गर्न सकौँ। हाम्रो लागि उत्साह हो भने हामी रमाउन सकौँ। प्रभु, हाम्रो लागि प्रभु साँच्चै नै मार्गदर्शन हो भने अब त्यहाँ हिँड्न थालेको होस्। जुनै पनि जस्तो प्रकारले आज यो वचन हामी कहाँ आउँछ, हामी तपाईँको वचनलाई स्वीकार गर्न सकौँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, सो हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। सो तपाईँलाई म यहाँ अस्तिको नोट्सदेखि नै म लानु पर्यो, सो that तपाईँलाई म अब वचन खोल्नु लाउँदै जान्छु। यो ओभरअल एकपल्ट यो म्यापलाई देखाइदिनु पर्यो। परमेश्वरको टाइमलाइनलाई हामीले हेरिरहेका छौँ। सो यो नक्सालाई तपाईँले हेर्दै गर्नु हुँदाखेरि अस्ति फर्स्टमा मैले तपाईँलाई ब्ल्याङ्क पठाएको थिएँ, त्यहाँदेखि हामीले त्यो ब्ल्याङ्क नक्सालाई भर्दै भर्दै जानु थालेका छौँ। सो फर्स्टमा मैले तपाईँलाई यो नक्सा पठाएको थिएँ, त्यहाँदेखि फेरि सेकेन्डमा यही नक्सामा अलिकति बाइबल भर्स भएको पठाएको थिएँ, त्यहाँदेखि फेरि त्यो नक्सामा नक्सै भएको पठाएको थिएँ, अनि आज चाहिँ मैले त्यसको नोट्सहरू पनि तपाईँलाई अपलोड गरेको थिएँ, सो that हामीले यसलाई बुझ्न सकौँ। यसको पहिला हाडहरू, त्यहाँदेखि नसाहरू, त्यहाँदेखि मासुहरू, त्यहाँदेखि जीवनको कुराहरू है। जसरी इजिकेलको किताब 37 अध्यायमा हाडमा हाड जोड्यो, नसाहरू टाँसिनु थाल्यो, मासुले पुरिनु थाल्यो, अनि त्यहाँदेखि जीवित, त्यस्तै त्यही मोडललाई अप्नाइकन यो कुरालाई, यो नोट्सलाई हामीले हेरिरहेका थियौँ। त आज यहाँदेखि सुरु गर्छु म। सो यहाँ तपाईँले धेर थोर बुझिसक्नुभयो होला यो कुरालाई। अनि फिस्टले चाहिँ, अपोइन्टेड टाइमले चाहिँ हामीलाई कहाँ पुऱ्याउँदैछ भन्दाखेरि चाहिँ है, हामीले फिस्टलाई प्रतिपालन गर्दै गर्दाखेरि, परमप्रभुको चाडलाई प्रतिपालन गर्दै गर्दाखेरि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनको हिसाबले हामीले हेरिरहेका छौँ। सो प्रभु येशू ख्रीष्टले भन्नुभयो, यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा खडा गर्छु भन्नुभयो यूहन्नाको किताब 2 अध्यायमा। अनि त्यो 3 दिनले चाहिँ के देखाउँछ भन्दाखेरि पहिलो भाग, दोस्रो भाग अनि तेस्रो भाग। सो पहिलो भागले के देखाउँदैछ? परमेश्वरको अपोइन्टेड फिस्टहरू, परमेश्वरले ठहराउनु भएको चाडहरू, जसमा निस्तार थियो, त्यहाँदेखि अखमिरे थियो, पहिलोटे फल एउटा भयो। त्यहाँदेखि पेन्तिकोसको दिन, साताहरूको चाड 2 दिन भयो। त्यहाँदेखि अन्तिम दिन, तेस्रो दिन चाहिँ के हो भन्दाखेरि चाहिँ तुरहीको चाड, त्यहाँदेखि प्रायश्चितको दिन अनि छाप्रोवासहरू। सो जसलाई चाहिँ हामी छाप्रोवासको चाड भनिकन हामी त्यसलाई भन्छौँ। सो 3 दिन। सो अहिले हामी दुईवटा दिन त अलरेडी घटिसक्यो, 2 दिन घटिसक्यो, अब तेस्रो दिन। सो होसेको किताब 6 अध्यायले के भन्यो, अब हामी परमेश्वरलाई खोजौँ, उहाँलाई खोज्ने हामी प्रयत्न गरिरहौँ। उहाँले हामीलाई हेर्काउनु भएको छ, उहाँले हामीलाई च्याचुत पार्नु भएको छ, उहाँले नै हामीलाई चङ्गाइ गर्नुहुनेछ। अनि तेस्रो दिनमा, 2 दिनमा उहाँले हामीलाई जीवित पार्नुहुन्छ अनि तेस्रो दिनमा चाहिँ हामी खडा हुन्छौँ। सो तेस्रो दिनले चाहिँ के देख्छ भन्दाखेरि चाहिँ खडा हुने समय। तपाईँले इजिकियलको किताब 37 अध्यायलाई पढ्नुभयो भने जब त्यो हड्डीहरू जोडियो, नसाले टाँसियो, मासुले पुर्यो, छाराले पुर्यो, जीवन पस्यो, त्यहाँदेखि चाहिँ तिनीहरू खडा भयो भनेको छ है। सो एक्ज्याक्ट पिक्चर, केही पनि परमेश्वरले भन्नुभएको केही कुरा पनि यताउति हुनै सक्दैन। सो आज हामीले तेस्रो दिनको अध्याय गर्दैछौँ। We are studying about the third day. तेस्रो दिन भन्नुहोस् त। सो तेस्रो दिनको अध्ययन हामी गर्दैछौँ। सो होसेको किताबमा के भन्दैछ, 2 दिन एकैछिन तपाईँ मसँग होसेमा आउनुहोस्, सो that यो कुरालाई आजको यो पढ्दै गरेको वचनलाई हामी इस्टाब्लिस गर्न सकौँ। होसेको किताब 6 अध्यायको 1 र 2 पदलाई हामी पढौँ। होसे 6 को 1 अनि 2 पद। सो याद राख्नुहोस्, यो टिचिङ हो, यो प्रिचिङ होइन। सो टिचिङ र प्रिचिङमा के फरक छ नि, प्रिचिङ हो भने चाहिँ तपाईँले सुन्दै है हलेलुया आमेन मात्रै भनेर बस्दा पनि हुन्छ। टिचिङमा चाहिँ तपाईँले पल्टाएर हेर्नै पर्छ है, किनभने टिचिङमा चाहिँ तपाईँले हेर्नुपर्छ कहाँदेखि कहाँ लगेको, कहाँदेखि कहाँ लगेको है। त्यहाँदेखि तपाईँ आफैले पनि अरूलाई सिकाउन सक्ने हुन्छ। हाम्रो उद्देश्य नै त्यही छ, हामी यो ठाउँलाई ओगटेर बसिरहन चाहँदैनौँ। म सधैँ भन्छु, यो ठाउँमा अर्को मान्छे आओस्, मेरो सपना चाहिँ त्यो हो, मेरो दर्शन चाहिँ त्यो हो। यो ठाउँलाई मैले ओगटेर बस्नु होइन, तर यो ठाउँमा अर्को मान्छे आओस्, सो that परमेश्वरले राखिदिनु भएको ठुलो काम, बिगर कामहरूतिर हामी अझै लम्किन सकौँ है। सो यसो भनेर लेखेको छ, आऊ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले नै हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रो चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र तेस्रो दिन हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँको सामने जीवित रहनेछौँ। सो मजाको कुरा लेखेको छ है। सो वचनले के भन्दैछ, हामीलाई चाहिँ उहाँले हामी परमेश्वरतर्फ फर्कौँ, हामी परमेश्वरतर्फ फर्कौँ, किनभने उहाँले चाहिँ हामीलाई निको पार्नुहुन्छ भनेर लेखेको छ। हाम्रो चोटहरूमा मलमपट्टि लगाइदिनुहुन्छ भनेर लेखेको छ। 2 दिनपछि चाहिँ उहाँले हामीलाई पुनर्जीवित, पुनर्जीवित भनेको चाहिँ के हो, मरेको कुरा फेरि अलाइभ हुनु, फेरि जिउँदो हुनु है। त्यो भनेको चाहिँ जीवित पार्नु मात्रै भनेको छैन, त्यहाँ पुनर्जीवित भनेको चाहिँ रिलिभ, इङ्ग्लिसमा फेरि रि भनेको फेरि, लिभ भनेको जिउनु, पुनर्जीवित पार्नुहुन्छ। अनि के गर्नुहुन्छ, तेस्रो दिन चाहिँ उहाँले हामीलाई खडा गर्नुहुन्छ। On the third day he will raise us up. उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, उहाँले हामीलाई खडा गर्नुहुन्छ है। सो के भयो अब, उहाँले चाहिँ हामीलाई खडा गर्नुहुनेछ र हामी उहाँको सामने रहनेछौँ। अब चाहिँ त्यो चाहिँ के हो, प्रभुसँगै, विथ गड, परमेश्वरसँगै रहने समय हो। मजाको कुरा है, परमेश्वरसँग रहने समय कुरा। सो त्यो चाहिँ केलाई बचाउँदैछ, यसले केलाई रिप्रेजेन्ट गर्दैछ, यसले चाडको 3 दिनलाई वर्षमा 3 पल्ट तिमीहरूको पुरुषहरू मेरो अगाडि देखा परोस्। अस्तिदेखि हामीले हेर्दैछौँ नि है। सो उहाँको अगाडि देखा पर्दाखेरि के हुन्छ, प्रस्थान 34 को 23 अनि 24 पद अनुसार चाहिँ उहाँले के गर्नुहुन्छ, नम्बर 1 उहाँले पहिला हाम्रो बिचको जाति जातिलाई धपाइदिनुहुन्छ। नम्बर 2 के गर्नुहुन्छ, उहाँले हाम्रो सिमानालाई तन्काइदिनुहुन्छ। नम्बर 3 उहाँले के गर्नुहुन्छ, उहाँ हाम्रो जमिनको कसैले पनि लोभ गर्न पाउँदैन। सो यो फिस्टको स्पिरिचुअल आत्मिकी अर्थ पनि छ, अनि इभन फिजिकली पनि त्यो कुराहरू हाम्रो जीवनमा पुरा हुन थाल्छ जब हामी साँच्चै नै परमेश्वरको वचनलाई मान्छौँ, साँच्चै नै यसलाई हामी अनुष्ठानिक रूपमा होइन, आत्मिकी रूपमा प्रतिपालन गरिरहेका छौँ। सो अब यहाँ होसेले पनि त्यही 3 दिनलाई नै कोट गर्दैछ है। सो त्यो 3 दिनले त्यही कुरालाई बताउँदैछ है। सो अब हामी तेस्रो दिनलाई अध्ययन गर्दैछौँ। सो यो तेस्रो दिनको घडी म तपाईँलाई यहाँ देखाइरहेको छु, यो नक्सा। तेस्रो दिनको घडी यस प्रकारले छ। सो तेस्रो दिनको घडीलाई हेर्नुभयो भने यो तेस्रो दिनको घडीमा एउटा नम्बर 1 हामीले हेर्दै गर्दाखेरि यो घडीले हामीलाई वर्तमान समय, यहाँ माथि तपाईँले हेर्नुभयो भने वर्तमान समयमा प्रभुलाई विश्वास गर्ने मान्छेहरू कहाँ कहाँ कुन ठाउँबाट जान्छ? घृणा, सतावट, सङ्कष्ट, पीडा अनि रुवाई। सो मान्छेले नि यो वचनलाई सङ्कष्ट र महासङ्कष्टको भिन्नतालाई नबुझ्दाखेरि चाहिँ उनीहरूले के दुईटालाई मिसाइदिन्छ। तर त्यो चाहिँ वर्तमान समयमा चाहिँ घृणा, सतावट, सङ्कष्ट, पीडा अनि रुवाई छ। सो यसको मैले तपाईँलाई नोट्स पनि दिएँ, तपाईँले पाउनु पनि भयो होला, प्रेजेन्ट टाइम भनेर लेखेको छु। अनि त्यो नोट्समा यस्तो थियो, अहिले चाहिँ संसारले हामीलाई घृणा गर्छ, सताउँछ, परमेश्वरको वचनलाई मान्दै गर्दाखेरि, परमेश्वरको सत्यतालाई पालन गर्दै गर्दाखेरि घृणा गर्छ। तर त्यो चाहिँ केही समयको लागि मात्रै हो है, केही समयको लागि मात्रै हो। त्यो घृणा चाहिँ एउटा गन्ती पुरा हुनुपर्नेछ। शहीदको गन्ती पुरा नभइन्जेलसम्म चाहिँ त्यो कुरा रहि नै रहन्छ। अनि घृणा चाहिँ कुन कारणले गर्छ भन्दाखेरि चाहिँ वचनको कारणले गर्दाखेरि हाम्रो जीवनमा सतावट या है हाम्रो जीवनमा कष्ट कि सतावट आउँछ वचनको कारणले गर्दा। वचन नै पालन गर्नु भएन भने कहिले पनि अनुभव गर्नुहुन्न तपाईँले। You will never experience that. त्यो चाहिँ कस्तो हो? त्यो चाहिँ आत्मिकी बाँझोपन हो, स्पिरिचुअल ब्यारननेस भन्छ त्यसलाई, आत्मिकी बाँझोपन। आत्मिकी बाँझोपन भनेको चाहिँ नि त्यो मान्छेले वचनको खातिर कहिले पनि कष्ट पाउँदैन है। सो कतिजनाले विवाह गरेर कहिले पनि गर्भ भरिँदैन नि, बाँझो भन्छ नि त्यसलाई। त्यो भर्ने र नभर्ने अधिकार त परमेश्वरकोमा छ। परमेश्वर आफैले भन्नुभएको को हो एउटालाई बच्चा दिने र नदिने त परमेश्वर नै हो भन्नुभएको छ। तर त्यो चाहिँ नि अब आत्मिकी जीवनमा चाहिँ तपाईँले आत्मिकी जीवनमा चाहिँ गर्भधारण गरेकै हुनुपर्छ। You have to conceive है। सो आत्मिकी बाँझोपन चाहिँ केलाई भन्छ? जब वचनको खातिर हाम्रो जीवनमा कष्ट आउँदैन या त हामी कष्टलाई अभोइड गर्छौँ, अनि त्यो अभोइड गर्दा गर्दा हाम्रो जीवनमा बाँझोपन आउँछ। सो प्रभुले भन्नुभएको छ यूहन्ना 16:33, अस्ति तपाईँको नोट्समा चाहिँ, आज दिएको नोट्समा चाहिँ यो है, मैले तिमीहरूलाई यस हेतुले भनेको छु कि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गरेर मैले संसारलाई जितेको छु। यूहन्ना 16:20 लिएर 22 पदमा हेरे भनेको छ भने के भनेको छ यहाँ 21 पदमा, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्मिन्छन् तब तिनलाई वेदनाको सम्झना हुँदैन। त्यति बेला चाहिँ के हुन्छ? किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा हर्षित हुन्छ। सो के भयो? वेदनालाई बिर्सिन्छ उसले जन्माइसकेपछि चाहिँ। सो एउटा वेदना चाहिँ कहिलेसम्म छ? जबसम्म बालक जन्माउँदैन। तर कतिजनाकोमा चाहिँ गर्भधारण गर्छ, तर उसले त्यो गर्भपात गरिदिइहाल्छ, एबोर्सन गरिहाल्यो। सो प्रभुले भन्नुभयो लुकाको किताब 16 अध्यायको 21 देखि 22मा, धन्य तिमीहरू अहिले भोकाउने किनकि तिनीहरू तृप्त हुनेछ, धन्य तिमीहरू अहिले रुनेहरू किनभने तिमीहरू हाँस्नेछौ। अहिले रुनेहरू चाहिँ के हुने रहेछ? हाँस्छ। त्यति बेला पनि रुइरहन्छ भनेको छैन, they will laugh भनेको छ है। त्यो कुरालाई हामीले हेऱ्यो कहिले हुन्छ यो सबै कुरा भन्दाखेरि चाहिँ अन the fifth सिल, पाँचौँ मोहर खोल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वेदीमुनतिर मैले तिनीहरूको प्राणहरू देखेँ, परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाईको कारण मारिएको थिए। अनि मैले यो पाँचौँ छापलाई हेर्दै थिएँ। सो पाँचौँ छापलाई नै अलिकति एक्सप्लेन गर्नु पर्यो। सो यहाँ म लेखेर गर्नु पर्यो है। सो that अब यसलाई, यो चाहिँ नोट्समा छैन, यो लेखेको मैले, सो अलिकति लेखेर गर्नु पर्यो। सो नम्बर 1, सबैभन्दा पहिला चाडहरूको हिसाबले हो भने के हुन्छ भन्दाखेरि चाहिँ निस्तार हुन्छ, निस्तार। अब म नम्बर 2 अखमिरे, यसरी नै अब मेरो स्पेलिङ फेरि यहाँ यो एउटा इस्यु छ। एनिवेज अलिकति मलाई सहिदिनुहोस्। नम्बर 2 अखमिरे, अखमिरे, अखमिरे। नम्बर 3 पहिलो फल। नम्बर 4 हजुर साताहरूका चाड। नम्बर 5 तुरही। नम्बर 6 प्रायश्चित, नम्बर 7 छाप्रवास। अब यहाँ हेर्नुहोस् ल, अब यो तिनवटा पहिलो दिन, नेपालीमा लेख्नु पर्यो पनि, यो तिनवटा के रहेछ? पहिलो दिन, यो दोस्रो दिन, यो तेस्रो दिन। बुझ्नुभयो तपाईँले? सो गन्तीको हिसाबले भने चाहिँ कतिवटा छ? 7वटा छ। तर दिनको हिसाबले भने चाहिँ कति दिन रहेछ? 3 दिन। सो यसलाई चाहिँ होसेको किताब, होसेले चाहिँ के भन्यो है, 2 दिनमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ? खडा गर्नुहुन्छ। होसेले भन्यो अघि 2 दिनमा चाहिँ, 2 दिन पछाडि हामीलाई उहाँले पुनरुत्थान गर्नुहुन्छ। 2 दिन पछि भनेपछि चाहिँ 2 दिन पछि चाहिँ कुन चाहिँ दिन आउँछ? तेस्रो दिन आउँछ नि। 2 दिन पछि चाहिँ के हुन्छ अरे? रेजरेक्सन। ओके, इङ्ग्लिसमै लेखिहाल्दो रहेछ फेरि यहाँ मलाई। यहाँ 2 दिनपछि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ 2 दिनपछि चाहिँ उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ अरे। पुनर्जीवित, पुनर्जीवित के के भयो यो? ओके, मेरो स्पेलिङलाई बुझिदिनुहोस् ल। पुनर्जीवित। 2 दिन पछाडि चाहिँ उहाँले हामीलाई पुनर्जीवित हुन्छ। तेस्रो दिनमा चाहिँ हामी के हुन्छ अरे? उहाँको सामने खडा हुन्छौँ, खडा हुन्छौँ। कसको सामने? परमेश्वरको सामने। सो यो म्यापलाई हेऱ्यो भने यस्तो छ। अब यसलाई म राम्रोसँगले कम्प्युटराइज्ड भर्जनमा बनाउँछु, त्यहाँदेखि फेरि तपाईँलाई दिन्छु। It is lot of work, हेर्दाखेरि सजिलो देख्छ, तर यो आइप्याडको एप्लिकेसनमा नि काम गर्नु यति साह्रो टफ छ। यहाँ कुनै काम म यो चलाउँदै गरेको हुन्छ, उछुटेर कहाँ पुग्छ है, तर केही छैन, जस्तै उछुट्यो भने पनि त्यसलाई तानेर ल्याएर म तपाईँलाई देखाइदिन्छु देखाउनु चाहिँ। सो एनिवेज, सो म अघि यो 5 1 2 3 4 5, सो 5मा कुन चाहिँ चाड परेछ? तुरहीको चाड। अब म तपाईँलाई यहाँ एउटा नक्सा देखाउनु पर्यो। यो नक्सा हेर्नुहोस्। यो नक्सामा पहिलो मोहर, दोस्रो मोहर, तेस्रो मोहर, चौथो मोहर अनि पाँचौँ मोहर छ। किनभने त्यो 5 र यो 5 सबै मिल्नु पर्यो। परमेश्वरको वचन चाहिँ काहीँ पनि अलिकति पनि माथि तल हुँदैन। सो पाँचौँ दिन चाहिँ खासमा तेस्रो दिनको के हो? 2 दिन पछि आयो यो चाहिँ। पाँचौँ दिन चाहिँ फेरि 2 दिन पछाडि कसरी आयो तपाईँले भन्नुहुन्छ होला। पाँचौँ दिन चाहिँ फेरि 2 दिन पछाडि आयो भन्छ। कसरी आयो बुझ्नुभयो? हजुर बुझ्नुभयो? पहिलो दिन भनेको चाहिँ कतिवटा फिस्ट आयो?
तिनवटा, दोस्रो दिनमा एउटा, भनेपछि पाँचौँ दिन चाहिँ, पाँचौँ नम्बर चाहिँ तेस्रो दिन, 2 दिनको बाद चाहिँ पाँचौँ दिन देखाउँदैछ। सो मैले चाहिँ होसेको चाहिँ प्रोफेटिक एङ्गललाई चाहिँ रेभलेसनको सिलको गन्तीको हिसाबले देखाउँदैछु। उसले जुन चाहिँ अगमबानीय रूपमा भनेको थियो, त्यही अगमबानीय रूपमा भनेको कुरा चाहिँ फेरि छापको रूपमा लेखेको छ। सो पाँचौँ छाप तपाईँले प्रकाशको पुस्तकमा, अहिले म छापलाई पनि बताउँछु। सो पाँचौँ छाप खोल्दै गर्दाखेरि चाहिँ प्रकाशको किताब 6 अध्यायको 9देखि लिएर 11मा पाँचौँ मोहर खोल्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ होसेको किताबले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ त्यस 2 दिनपछि चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ अरे? पुनर्जीवित पार्नुहुन्छ। He will resurrect us. पुनर्जीवित भनेपछि ऱ्याप्चर चाहिँ कहाँ आयो त? हजुर, हो त्यहाँ आयो नि त। फिफ्थ सिलमा चाहिँ कहाँ आयो ऱ्याप्चर? चाहिँ पाँचौँ छापमा आयो है। कतिजना टाउको दुखिसक्यो होला तपाईँको? दुख्नु थाल्यो टाउको? हजुर, को कसको टाउको दुख्नु थाल्यो? राम्रै हो दुख्यो भने, एटलिस्ट तपाईँले केही बुझ्ने कोसिसमा त दुखिरहेको छ। फोन हेरेर त्यत्तिकै निदाएर आधी झुलेर भन्दा त अलिकति नबुझे बुझ्ला बुझ्ला नबुझ्ला नबुझ्ला भन्दाखेरि दुख्यो भने ठिकै छ। यसमा यो पोइन्टमा म फेरि आउँछु। सो अघि मैले बनाएको नक्सामा जान्छु। अघि मैले बनाएको नक्सा त त्यस्तो ब्युटिफुल थिएन, यो त अब प्रेजेन्टेसन हो। सो अब यो प्रेजेन्टेसनको हिसाबले हेर्नु हो भने चाहिँ फेरि म यो प्रेजेन्टेसनको हिसाबले तपाईँलाई देखाउँछु यहाँ। सो यो 3 दिन जुन चाहिँ छ, यो तिनवटा सिललाई छापको हिसाबले हेऱ्यो भने चाहिँ यसलाई चाहिँ पहिलो दिन भनेर है, होसेको एक्सप्लेनेसनमा, होसेको रेभलेसनमा हो भने चाहिँ this is the first, this is the second and this is third. पहिलो, दोस्रो, तेस्रो। अब आज तपाईँलाई यो नक्सा पनि पठाउँछु म, होसेको हिसाबले हो भने चाहिँ। होसेको, अब होसेले भनेको कुराकोलाई पेन्ट गर्नु हो भने चाहिँ होसेको किताब 6 अध्यायको 1 र 2 पद अनुसार। सो अघि मैले तपाईँलाई भने नि, सो तेस्रो दिनमा चाहिँ के हुन्छ भन्यो होसेले? हजुर, 2 दिन पछाडि चाहिँ के हुन्छ भन्यो? हजुर, त्यहाँ चाहिँ हामीलाई पुनर्जीवित पार्नुहुन्छ है। अनि खडा चाहिँ यहाँ भयो नि, खडा पुनर्जीवित यहाँ भयो, खडा यहाँ भयो है। मजाको कुरा, परमेश्वरको सामने खडा। अब यहाँ यो हुँदै गर्दाखेरि यहाँ बिचमा के छ? व्हाइट थ्रोन जजमेन्ट छ, खडै हुनुपर्छ त्यसमा पनि है। थुप्रो कुराहरू छ, सबैजनाको परमेश्वरको अगाडि खडा छ। प्रभुले बोल्नु भएको कुराहरू चाहिँ यति साह्रो गहिरो कुराहरू छ वास्तवमा। अगमबानी चाहिँ किन हामीलाई जान्न जरुरी छ, अगमबानी किन बुझ्न जरुरी छ? सो तपाईँलाई मैले पढ्नुहोस् भनेको थिएँ, सपन्याको किताब पढ्नुभयो सबैले? हजुर, कतिजनाले पढ्नुभयो सपन्याको किताब? ओके, यहाँ जुममा हुनेहरूको हात हेर्नु पऱ्यो, को कोले सपन्याको किताब पढ्नुभयो? अब फेरि ल, अब देखाउनुहोस् त हात। अब एक थोरै मान्छेको मात्रै देख्दैछ है मैले, हाम्रोले पनि पढेको थिएन हिजोसम्म, मैले हिजो भक्कु झापेको यहाँ है। यो टिभीमा भन्ने डाइलग होइन, मान्नुपर्छ तपाईँहरूले भने, किनभने तपाईँले के अध्ययन गर्दैछ तपाईँलाई जान्नु पऱ्यो नि त, प्यारल जान्नु पऱ्यो नि त। सो तपाईँले सपन्याको किताब पढ्नु भने नि, सपन्याको किताब 3वटा च्याप्टर मात्रै छ, तर 3वटा च्याप्टरमा चाहिँ नि त्यो परमेश्वरको त्यो भयानक दिनको कुरा गरेको छ, भयानक दिनको कुरा गरेको छ, जहाँ चाहिँ परमेश्वरको जजमेन्ट्सहरू चाहिँ कसरी आउँछ भनेर सपन्याले चाहिँ सबै अगमबानी गरेको छ। सो यो बुझ्नको लागि चाहिँ तपाईँ प्यारल जान्नुपर्छ यो अन्डरस्ट्यान्डिङको लागि चाहिँ, होइन भने नोट्स मागेको मागेको गर्नुहुन्छ तर तपाईँले यो कुरालाई बुझ्नै हुन्न है। ओके, सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँ हामी यो नक्सामा थियौँ अघि, वर्तमान समयदेखि चाहिँ वर्तमान समयभित्रमा चाहिँ वर्तमान समयभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलरेडी 2 दिन गइसकेको छ, 2 दिन पुरा भइसकेको छ, 2 दिनको फिस्ट अलरेडी पुरा भइसकेको छ। जस्तो कि निस्तार चाडमा ख्रिस्ट येशू मारिनु भयो, अखमिरे रोटीको चाडको दिनमा उहाँ गाडिनु भयो, पहिलोचोटि फलको दिन उहाँ पुनरुत्थान हुनुभयो। अनि त्यहाँदेखि के भयो? पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। सो अलरेडी 2 डेज के भइसक्यो? सिद्धिसक्यो, 2 दिन सक्यो। अब 2 दिन सक्यो। अब तेस्रो दिन चाहिँ कहाँदेखि मार्क हुन्छ? What will be the third day? कुन चाहिँ कुराले चाहिँ तेस्रो दिनलाई सुरु गर्छ? के यस्तो कुरा छ जहाँदेखि चाहिँ 2 दिन बाद सुरु हुन्छ? किनभने अब प्रभुले त के भन्नुभएको छ? मेरो लागि एक दिन चाहिँ कति वर्ष हो? प्रभुको लागि एक दिन त 1000 वर्ष हो। अब एक दिन 1000 वर्ष भने 1000 वर्षको हिसाब निकाल्नु हामीलाई साह्रो सजिलो पर्यो, तर मिनटको हिसाब निकाल्नु पऱ्यो निकै गाह्रो पर्छ है, घन्टाको हिसाब निकाल्नु पऱ्यो निकै साह्रो पर्छ। किनभने प्रभुको काइरोस र क्रोनोस टाइम चाहिँ हाम्रो जस्तै ओके यति 60 सेकेन्ड है। अब 1000 वर्ष चाहिँ प्रभुको लागि एक दिन हो भने चाहिँ त्यो 1000 वर्षको दिनको घन्टा चाहिँ कति हो? हाम्रो त क्रोनोसको त कति हो? एक दिनमा कति घन्टा हुन्छ? 24। परमेश्वरको थाहा छ तपाईँलाई कति हुन्छ? थाहा छैन नि त, we don't know. हाम्रो पो 24 त लो, 24 घन्टा। एक घन्टामा कति मिनट हुन्छ? 60 है। एक मिनटमा कति सेकेन्ड्स हुन्छ? 60। सजिलो छ हाम्रो चाहिँ 60 60 है, 12 24 भन्नु सजिलो छ। अब परमेश्वरको हिसाब चाहिँ त्यसरी निकाल्न सक्दैनौँ हामी। सो अघि मैले फर्स्टको म्याथ देखाएँ नि तपाईँलाई, पहिलो हिसाब देखाएँ नि, बिब्लिकली के भनेको हो त्यो हिसाब बुझाउने कोसिस गरेको हो। पोइन्ट नम्बर 1 तपाईँलाई अब कहाँदेखि चाहिँ यो प्रसव वेदनाको समय सुरु हुन्छ? Where does it start? यो प्रसव वेदनाको समय चाहिँ कहाँदेखि सुरु हुन्छ? सो पहिलो प्रसव त थियो, अघि हामीले हेऱ्यौँ यूहन्नाको किताब 16 अध्यायमा प्रभुले भन्नुभयो नानी जन्माउँदाखेरि आमालाई दुख्छ दुख्छ, तर नानी जन्मेपछि अब हाँस्छ भनेको छ, दुख्छ। सो त्योही साइनलाई चाहिँ रेभलेसन च्याप्टर 12 प्रकाशको किताब 12 अध्यायमा त्यो चिन्हलाई बताएको छ। मैले सूर्य पहिरेकी है, टाउकोमा 12वटा ताराको मुकुट भएकी एउटा प्रसव वेदनाकोमा परेको एउटा स्त्रीलाई देखेँ जसको खुट्टा मुनि चाहिँ जुन थियो। उसले चाहिँ बालक जन्माउनु आँटेको थियो, बालक जन्माउनु आँटेको थियो। She was going to give birth to a child. So अब मैले अर्को टाइम लाइनमाथि पनि काम गर्दैछु, तर यो र फेजमा छ, तर भए पनि म तपाईँलाई देखाइदिनु पऱ्यो। यो टाइम लाइनमाथि म काम गर्दैछु फेरि। सो योपालिको फिस्टले निकै उयो हुँदैछ, तर राम्रो हुँदैछ। यो अहिले मैले नयाँ टाइम लाइन बनाउँदैछु, बिब्लिकल प्रोफेसीको टाइम लाइन बनाउँदैछु। 740देखि लिएर 700 BC भित्रमा यशैया अगमवक्ताले के भनेको थियो भन्दाखेरि चाहिँ उसले दुईवटा अगमबानी गरेको थियो। एउटा मेन अगमबानी के थियो? हेर स्त्री कन्या गर्भवती हुन्छ र उसले एउटा छोरो जन्माउँछ भनेर भनेको थियो। That was a sign उसले भनेको। अनि त्यो प्रोफेटिक साइन पुरा भएको अस्ति मैले तपाईँलाई एक्सप्लेन गरेँ। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, in the fullness of time. अनि त्यसलाई चाहिँ पहिलो पत्रुस 1:20 चाहिँ समयको अन्त भनेको छ, समयको अन्त भनेको छ। सो कम्प्लिट टाइम भनेको, पर्फेक्ट टाइम भनेको, फुलनेस अफ टाइम भनेको चाहिँ मोएड अथवा काइरोस भनेको त्यो चाहिँ। सो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको डेटको चाहिँ हामीले अन्दाज लगाइरहनु पर्दैन। अभियसली प्रभु येशू ख्रीष्ट फिस्टमा जन्मिनु भएको, फुलनेस अफ टाइम भन्ने बित्तिकै। सो बाइबलमा चाहिँ तीनवटा रेफरेन्स दिएको छ जसले चाहिँ यसलाई प्रुभ गर्छ। गलाती 4:4, पहिलो पत्रुस 1:20, यूहन्ना 1:14। यो नोट्स पनि मैले तपाईँलाई अलरेडी पठाइसकेँ। पठाएँ होइन हामीले यो नोट्स? हजुर पठाएँ है, यो नोट्स पनि पठाइसकेको छ। पाउनुभयो तपाईँले यो नक्सा भएको नोट्स? कतिजनाले डाउनलोड गर्नुभयो? ओके, थुप्रोजनाले गर्नुभएछ, कतिजनाको फोनमै छ। ओके, ठिकै छ है। मेट्यो भने चाहिँ म पठाउँदिनँ फेरि, मेट्यो भने चाहिँ नमाग्नुहोस् है। ओके, फुलनेस अफ टाइममा प्रभु आउनुभयो भने हाम्रो बिचमा छाप्रोवास गर्नुभयो भनेर, he ट्याबरनेकल्ड विथ अस भनेको छ है। सो त्यो टाइम बताएँ नि, टाइम चाहिँ त्यसरी बताइदिनु भएको छ परमेश्वरको वचनले क्लियरली।
सो यशैयाले एउटा अगमबानी गरेको थियो। त्यो अगमबानी गर्दै गर्दाखेरि चाहिँ दुईवटा मेन प्रोफेसी थियो। त्यो अरू पनि छ यशैयाको किताबमा, तपाईँले डल्लै एन्ड टाइम्स भेटाउनुहुन्छ। मैले अध्ययन गरेर एक एकवटा लाइनलाई अन्डरलाइन गर्दै पढेँ। अनि मैले पढिसकेको छुइनँ। मैले एन्ड टाइम्सको पर्सपेक्टिभबाट चाहिँ, एन्ड टाइमको पर्सपेक्टिभबाट म सायद 40 अध्यायतिर पुगेको छु। अनि त्यसमा चाहिँ नि 35 खेप हो कि 36 खेप चाहिँ उसले परमेश्वरको त्यो ग्रेट डेको कुरा गरेको छ, महान र भयानकको दिन। अन्त मैले त्यो लेखेको छु। कसै कुनै ठाउँमा त्यो दिन भनेको छ, कुनै दिनमा न्यायको दिन भनेको छ, कुनै ठाउँमा भयानक दिन भनेको छ, त्यसरी एक्सप्लेन गरेको छ। सो मैले भर्स बाई भर्स अन्डरलाइन गर्दै मेरो बाइबलमा लेखेको छु। यो सबै गरिसकेपछि म फेरि त्यसको डिटेल निकालेर तपाईँहरूलाई दिँदिनँ, म आफै स्टडी गर्नेवाला छु। तपाईँहरूले आफ्नै स्टडी गर्नुहोस्, गर्नुभयो भने भेटाइहाल्नुहुन्छ है। सो त्यसरी गर्नुहोस्। उसले गरेको अगमबानी पुरा भयो। प्रभु येशू ख्रीष्ट जन्मिनु भयो आफ्टर 700 इयर्स। कुन चाहिँ टाइममा? एपोइन्टेड टाइममा। तर त्यहाँदेखि उसले अझै एउटा अगमबानी गरेको थियो। अझै एउटा अगमबानी चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ यशैया 66को 7 अनि 8 पद। त्यो 66को 7 अनि 8 पदमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ एकै दिनमा एउटा नेसन बनिन्छ भनिकन उसले अगमबानी गरेको थियो है। त्यो अगमबानी पनि पुरा भयो है। त्यो अगमबानी उसले गरेको अगमबानीको बादमा त्यो अगमबानी पुरा भयो। 2700 इयर्स उसले अगमबानी गरेको 2700 वर्ष बादमा पुरा भयो। पहिलो अगमबानी 700 वर्षमा पुरा भयो, यीशु ख्रीष्ट जन्मिन्छ भन्ने। अर्को अगमबानी कहिले पुरा भयो? 2700 वर्ष बादमा पुरा भयो उसले गरेको अगमबानी। अनि त्यसको बादमा त्यहाँदेखि प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन, यो मन्दिरलाई भत्काइदेऊ, तेस्रो दिनमा म खडा गर्छु भन्नुभएको थियो है। अनि चेलाहरूलाई चाहिँ प्रभुले के भन्नुभएको थियो भने चाहिँ त्यो मन्दिरलाई देखाउँदै गर्दाखेरि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन। त्यो अगमबानी कहिले पुरा भयो? त्यो अगमबानी एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भन्ने अगमबानी चाहिँ अप्रिल 1470 एडीमा पुरा भएको रहेछ। अस्ति मैले तपाईँलाई यो डिटेल दिएको थिइनँ। अनि त्यो चाहिँ के थियो भन्नुहोस् त फेरि, त्यो पनि it was the feast of the Lord. प्रभु येशू ख्रीष्टले भन्नुभएको अगमबानी पुरा हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ पेसाक थियो अथवा निस्तार चाड थियो। त्यति बेला चाहिँ नि यो मान्छे टाइटस भन्ने, टाइटस सिजारले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ भत्काइदिएको थियो। त्यो चाहिँ अप्रिल 14 निस्तार चाडसँग है। सो त्यो चाहिँ निस्तार चाड थियो। त्यो फेरि एउटा पृथ्वीमा केही कुरा नयाँ छैन, जे कुरा अघि भएको थियो फेरि पनि हुन्छ, फेरि पनि हुन्छ। सो त्यो कुरा उसले त्यो एक्ज्याक्टली त्यही पुरा भयो। त्यहाँदेखि मैले बताउन खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि 23 सेप्टेम्बरको कुरा गर्दै थिएँ मैले। स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देख्यो। प्रकाशको पुस्तक 12 अध्यायको 1 अनि 2 पदमा स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटा स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो। त्यसले शिरमा 12वटा ताराको मुकुट लागेको थियो। त्यो गर्भवती थियो। हेर्नुहोस्, तिनपल्ट गर्भवती भन्ने कुरालाई हामीले देख्दैछौँ। एउटा चाहिँ पहिला वर्तमान समयमा, अर्को बिचमा, एउटा महासङ्कटको समयमा। किन तिन तिनवटा गर्भवतीलाई एक्सप्लेन गरेको भन्दाखेरि चाहिँ तिनजनाको गवाईमा, तिन या दुईवटा गवाईमा एउटा कुरा के हुन्छ, स्थापित हुन्छ। सो प्रभु चाहिँ नि he wants to talk to us. प्रभु मसँग बोल्नुहोस्, प्रभु मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस्। यस हो भने रातो बत्ती बलोस्, हरियो बत्ती बलोस्, नो हो भने रातो बत्ती बलोस्। परमेश्वरले हाम्रो बल्बहरू बालेर हामीलाई देखाउनुहुन्न, अलरेडी झुन्डाइदिनु भएको छ माथि, अलरेडी झुन्डाइदिनु भएको छ। त्यो झुन्डाएकोलाई हेऱ्यो भने बुझिहाल्छ नि। प्रभुले भन्नुभयो नि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन, फिस्टमा पुरा भयो त्यो। अनि यो त हिस्ट्री हो नि, तपाईँले गएर हेर्नुहोस् न, रिसर्च गर्नुहोस् न, यो हिस्ट्री हो। अप्रिल 1470 एडीमा के भएको थियो?
है। त्यो पुरा भयो कि भएन हेर्नुहोस्, रिसर्च गर्नुहोस् न, पाइहाल्नुहुन्छ नि। यो त मैले तपाईँलाई बनाएर भनेको होइन, this is history, यो इतिहास हो। अनि त्यति बेला के थियो? It was a feast, चाड थियो, परमप्रभुको ठहराउनु भएको चाड। अब अर्को साइन देखा पर्दैछ, अर्को साइन देखा पर्दैछ फेरि है। अब यो एस्ट्रोनोमस साइन देख्दा एकदमै ठुलो साइन देखा पर्दैछ। अनि त्यो साइन चाहिँ फेरि कहिले देखा पर्दैछ? 23 September 2017। के थिएछ त्यति बेला? तुरैको चाड थियो, तुरैको चाड। भजन सङ्ग्रह 19 अध्यायले के भन्छ? दिनले दिनसँग, खोल्नुहोस् त एकैछिन, भजन सङ्ग्रह 19 अध्याय, त्यहाँ के भनेको छ भने नि, 1 1 2 3 4 पदलाई पढ्छु, 1 देखि लिएर 4 पद। यहाँ के भन्दैछ? आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूको शब्द पृथ्वीको सीमान्तन समय पुगेको छ। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। सो प्रभुले भन्नुभयो, हेर है, यरूशलेममा चाहिँ नि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन। अनि त्यो ढुङ्गा लडेको दिन चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ it was the feast of the Passover. अब पास ओभरको अफरिङलाई पढ्नुभयो भने नि, पास ओभरको अफरिङ र तपाईँले मतलब निस्तार चाडको भेटी र अखमिरे रोटीको चाडको भेटीहरू चाहिँ त्यो साताभित्र चाहिँ नि एउटा पनि खमिर पाइनु हुँदैन थियो। सो त्यो पुरानो मन्दिर जो बनाएको थियो नि मान्छेले, परमेश्वरले लिटरली त्यो भत्किनु दिनुभयो, किनभने त्यहाँभित्र खमिर थियो, खमिर थियो। प्रभु येशू ख्रीष्टले पनि एकपल्ट बिचमा सफा गरिदिनु भएको थियो डाकुको ओडार बन्नेको बेलामा, तर मान्छेहरूले मानेन। फेरि खमिर प्रभु येशू ख्रीष्ट म गएपछि को आउँछ भन्नुभएको थियो? संसारको शासक आउँछ भन्नुभएको थियो। यूहन्ना 14:30 म तिमीहरूसँग धेरै बात मार्दिनँ, म गएपछि संसारको शासक आउँछ। त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नि त्यो मन्दिरभित्र खमिर थियो, प्रभुले ढुङ्गामाथि ढुङ्गा रहनु दिनु भएन। And it was in the feast of the Lord, परमेश्वरको चाडमा थियो। प्रभु येशू ख्रीष्टले बोल्नु भएको एक एकवटा अगमबानी, एक एकवटा अगमबानी। अब तपाईँले नि यो पढ्नु जान्नुभयो भने चाहिँ नि तपाईँ एक्साइटेड हुन्छ, तपाईँ उत्साहित किन हुन्छ भने नि प्रभु चाहिँ कसरी बोल्नु हुँदैछ। अघि भजन सङ्ग्रहमा पढेँ नि, उनीहरूको आवाज पनि छैन, स्वर पनि छैन, तर उनीहरूको कुरा नपुगेको काहीँ पनि छैन भन्दैछ फेरि। किनभने गड टक्स, परमेश्वरले नै हालिदिनुहुन्छ है। तपाईँ कतिजनाले रोज होसनाको पोस्टर पाउनुभयो? हजुर, फ्लायर को कसले पाउनुभयो? पाएन है सबैले है। सो त्यो पोस्टरसँग बोल्नु परेन नि, हजुर बोल्नु परेन, त्यहाँ लेखेको छ यस्तो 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 यस्तो, सकिगयो। जतिजनाले पढ्नु चाह्यो ए यस्तो रहेछ है, बुझिहाल्यो नि त। 23 तारिकको दिन 11 बजीदेखि त्यो फिस्टको टाइम सुरु हुने रहेछ, सेवा सुरु हुने रहेछ भनिकन बुझ्नु थालिहाल्यो बुझ्नेले है। अब नपढ्नेले नहेर्नेले है गइसकेर कहिले पो हो, कतिजनाले त नोभेम्बरतिर फोन गर्दै गरेको हुन्छ, फिस्ट अफ the lord त कहिले पो हो गुरुबा भन्दै गरेको हुन्छ। अनि मलाई मजा लाग्छ त्यो फोन पाउँदै गर्दाखेरि है, मजा लाग्छ, दामी है, दामी। अन्त नो वन्डर एकछिनको सुताई, एकछिनको आरामको छातीमा हात रखाइले चाहिँ आपत्ति, गरिबी, अभाव, डाकु, हत्यारा जस्तै चाहिँ हाम्रो जीवनमा किन आउँछ भन्दाखेरि नि, किनभने हामी त्यति बेला चाहिँ मस्त सुतिरहेको हुन्छौँ नि त। त्यहाँदेखि म डल्लै नोट्स पढेर त्यो सबै फर्काइदिन्छु। मकै रोप्ने सिजन गएर चाहिँ नि तपाईँले जस्तै दामी संसारको ब्रिड ल्याउनुहोस्, बजारबाट या जहाँबाट पनि दामी मल खोजेर ल्याउनुहोस्, मकै रोप्नुहोस्, उम्रिन्छ, तर त्यसमा फसल लाग्दैन। फसल चाहिँ पक्कै लाग्दैन, लाग्यो भने पनि फोस्के हुन्छ त्यो, किनभने समय गइसक्यो नि त।
समय। अन्त त बाइबलले के भनेको छ है, त्यो फसलको समयमा सुत्ने छोराले चाहिँ जहिले पनि भिख माग्दै हिँड्नुपर्छ भनेर लेखेको छ। हामी त्यस्तो हुनु हुँदैन। We have to understand time. So यहाँ हेर्नुहोस् है यो नक्सा। सो प्रभु येशू ख्रीष्टको अब प्रकाशको पुस्तक 12 अध्यायको 1 र 2 पदमा लेखेको कुरा चाहिँ हाम्रो समयमा हाम्रो आँखाको अगाडि पुरा भएको, तर भए पनि हामीलाई केही फरक नै पर्दैन। त्यो चाहिँ अचम्मको कुरा हो। अघि मैले तपाईँलाई नक्सा देखाउँदै थिएँ नि, त्यो 1 दिन 2 दिन, त्यहाँदेखि 2 दिन पछि भन्यो, 3 दिन भनेन एकैचोटि। 2 दिन पछिको पनि एउटा इन्डिकेटर हुन्छ नि त, इन्डिकेटर। अब त्यो इन्डिकेटर चाहिँ अब आउनुभन्दा अगाडि इन्डिकेटर आउनु थाल्यो। अब इन्डिकेटरले के, सूचकले के गर्दैछ, अब सूचना दिँदैछ है। हाम्रो यहाँ अलिअलि चिसो सुरु हुँदैछ, अलिअलि चिसो महिना सुरु हुँदैछ यहाँ। तर अहिले अब यहाँ थुप्रो मान्छे भएकोले गर्दा गरम नै भइहाल्छ बस्दाखेरि त, तर बाहिर गयो भने अलिक चिसो छ। यो चाहिँ के हो, केसको यो चिसो चाहिँ केसको सूचक हो? हजुर, विन्टरको हो नि, ठन्डा महिनाको सूचक हो नि। अचानक झ्याप्पै आउँदैन नि, झ्याप्पै आउँदैन। के भयो, पहिला गरम महिना अलिकति घट्नु थाल्छ, पानी गरम हुन्छ, त्यहाँदेखि पानी पर्छ, घट्दै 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 ट्रान्जिसन छ। ट्रान्जिसन भनेको चाहिँ के हो, अब यो थियो नि, यो अघि ठन्डा महिनालाई चाहिँ थिचिरहेको थियो, तर अब के हुँदैछ, निस्किँदै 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 जाँदैछ। यो ट्रान्जिसन नि, पोइन्ट ट्रान्जिसन भन्छ, जोड्नी। सो त्यो चाहिँ नि हाम्रै आँखाको अगाडि घटेको। सूर्य पहिले के भन्दाखेरि चाहिँ त्यो चाहिँ 12वटा ताराको मुकुट लगाएको भनेको चाहिँ, ताराको मुकुट भन्ने बित्तिकै हामी बुझ्छौँ त्यो चाहिँ कन्स्टिलेसनको कुरा गरेको, तारापुञ्जको कुरा गरेको, नक्षत्रको कुरा गरेको। सो 12वटा ताराको मुकुट लगाएको एउटा स्त्री देखा पर्यो, अनि ऊ चाहिँ प्रसव वेदनामा थियो। हाम्रो टाइम्समा देखा पर्यो 2017मा। किनभने 2018 चाहिँ के थियो भन्दाखेरि चाहिँ नि इजरायल एउटा नेसन भएको चाहिँ 70 इयर्स भएको थियो। सो 70 इयर्स, 69th इयरमा चाहिँ नि त्यो साइन देखा पर्यो, त्यो साइन देखा पर्यो, जसले चाहिँ के भन्दैछ अब प्रोफेटिक फुलफिलमेन्ट, एउटा परमेश्वरको टाइम, त्यो दासत्वको समय पुरा हुँदैछ। जसरी इजरायलीहरू जब उनीहरू बेबिलोनियन क्याप्टिभिटीमा गएको थियो, बाबेलको दासत्वमा गएको थियो, त्यो दासत्वको अवधि कति थियो? 70 वर्ष थियो, 70 वर्ष थियो। सो त्यो 70 वर्ष लाग्दै गर्दाखेरि चाहिँ त्यो कुरा कसले थाहा पाएको थियो? हजुर, दानियलले थाहा पाएको थियो, दानियलले थाहा पाएको थियो। दानियलको किताब 9 अध्यायमा जब दानियलले पढ्दै थियो, ऊ पनि यस्तै हामी जस्तै प्रोफेटिक टाइमलाइनमा बसिरहेको थियो। तर त्यो प्रोफेटिक टाइमलाइन जो आज भन्दाखेरि 2600 2700 वर्ष अगाडिको प्रोफेटिक टाइमलाइन थियो, त्यो प्रोफेटिक टाइमलाइनमा चाहिँ इजरायलको फिजिकल क्याप्टिभिटीबाट उनीहरू निस्किँदै थियो भने अब चाहिँ स्पिरिचुअल क्याप्टिभिटीबाट है एउटा टाइम सकिँदैछ। शत्रुले पनि नि, त्यसले पनि एउटा बाँधेर राख्ने, त्यसले पनि त्यसको एउटा मियाद छ, त्यो मियाद सकिँदैछ, सकिँदैछ। सो 70लाई हेर्नुभयो भने चाहिँ अब 70 भनेको चाहिँ बिब्लिकली हामीले हेर्दै गर्दाखेरि है 7 वर्षमा चाहिँ है एभ्री 7 इयर्सले एउटा स्वतन्त्रता देखाउँछ, एभ्री 7 डेले विश्राम देखाउँछ, 7ले पनि देखाउँछ, 7 गुणा 10। अब 10 भनेको चाहिँ हिब्रूमा चाहिँ बिन्दु हो, योध भन्छ त्यसलाई चाहिँ। योध भनेको चाहिँ एउटा बिन्दु, it is a starting point. So 2017 थियो हाम्रो ग्रिगोरियन क्यालेन्डरमा, तर अब हिब्रू क्यालेन्डरमा 2017 थिएन। हिब्रू क्यालेन्डर चाहिँ नि हामी क्यालेन्डरको डेटको हिसाबले हामी हेर्दैनौँ, यसरी टाइमलाइन चाहिँ यसरी स्टडी हुन्छ, यसरी स्टडी हुन्छ। सो आज मैले भन्दै गरेको कुरा अलिकति कम्प्लिकेटेड छ होला तपाईँको लागि, तर ध्यान दिनुभयो भने बुझ्नुहुन्छ। तपाईँले के बुझाउने कोसिस गरेको भन्दाखेरि मैले बुझाउने कोसिस गरेको चाहिँ यो हो।
अब मैले तपाईँलाई पहिलो दिन है वर्तमान समयदेखि चाहिँ प्रसव वेदनाको समय चाहिँ कहाँदेखि सुरु हुन्छ, त्यसको पोइन्ट अफ कन्जङ्सन चाहिँ जोड्ने चाहिँ कहाँ देख्दैछौँ भन्दाखेरि चाहिँ है त्यो चाहिँ एउटा प्रोफेटिक वर्डमा हामीले देख्यौँ। कहाँ देख्यौँ? रेभलेसन कतिमा थियो? प्रकाश 12को 1 र 2। सो त्यो चाहिँ कुन चाहिँ वर्ष थिएछ हाम्रो क्यालेन्डरमा हो भने चाहिँ 2017, 17-18 भनौँ न है। सो त्यो के थियो? एउटा पोइन्ट सुरु भयो, अब सुरु हुँदैछ एउटा पोइन्ट। अब चाहिँ के हुँदैछ? अब ठन्डा महिना लाग्यो है, अथवा ऋतु चेन्ज भयो, अब सिजन चेन्ज भयो, चेन्ज हुँदैछ। अब स्प्रिङदेखि कहाँ जाँदैछ त्यो? अब हजुर अटम फिस्टमा जाँदैछ, अर्को चाडमा जाँदैछ, शरदको है झरीमा जाँदैछ। या त अब मैले यताउति भने होला है। सो त्यो एउटा टाइम एन्ड सिजन चेन्ज हुँदै गरेको। अनि लिटरली हामीहरूले पनि यो कुरा कहिलेदेखि प्रचार गर्न थाल्यौँ? 2017देखि नै। कसरी चाहिँ भएको भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो आत्मा पठाउनुहुन्छ नि, सेन्ड्स फोर्थ this word. उहाँले मान्छेको हृदयलाई इच्छा गर्ने, फिलिपी 2:13 पदले भन्छ, उहाँले मानिसलाई इच्छा गर्ने अनि काम गर्ने तुल्याउनुहुन्छ। सो अब के हुँदैछ हेर्नुहोस् है, वर्तमान समयमा चाहिँ घृणा, सतावट, सङ्कष्ट, पीडा, रुवाई छ भने अब मैले तपाईँलाई तीनवटा प्रसूति देखाएँ है, तीनवटा प्रसूति। एउटा प्रसूति कहाँ थियो? यूहन्नाको किताब मार्क गर्नुहोस् ल, प्रसूति नम्बर 1, 2, 3 गर्नुहोस् ल। यूहन्नाको किताब 16 अध्यायमा पहिलो प्रसूतिको कुरा गरेको छ, 16:21 है। त्यहाँ लेख्नुहोस् पहिलो प्रसूति। मेरो त यहाँ पेन छैन रहेछ, म त लेख्नु पाइनँ, लेख्नुहोस् ल तपाईँहरूले, पहिलो प्रसूति लेख्नुहोस्। त्यहाँदेखि प्रकाश दोस्रो प्रसूति लेख्नुहोस्, सेकेन्ड दोस्रो प्रसूति प्रकाश 12:1 अनि 2, ती लेख्नुहोस् तपाईँले है। त्यहाँदेखि तेस्रो प्रसूति चाहिँ नि मत्ती 24:8। तीनवटा प्रसूति, तीनवटा प्रसूति। सो पहिलो प्रसूतिमा चाहिँ गर्भधारण गर्यो, त्यहाँदेखि प्रकाश 12मा चाहिँ उसले बालक जन्माउँछ भनेको छ। तर अब त्यो भइसकेर फेरि त्यो अर्को प्रसूतिको पनि कुरा गर्दैछ, अर्को। तर त्यो प्रसूति चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ अब त्यो चाहिँ खेदोको समयमा, खेदोको समयमा है, प्रसव वेदनाको समय सुरु हुन्छ। अनि बाइबलले के भनेको छ मत्ती 24:8मा, तर यी सब त प्रसव वेदनाको सुरु मात्रै हो, अनि हाई गर्भवती र दुध खुवाउनेहरूलाई त्यो दिनमा। यीशु ख्रीष्टले भन्नुभएको वचन चाहिँ यूहन्ना 6:63 पद अनुसार चाहिँ आत्मिकी हो, आत्मिकी हो। सुन्नुहोस्, यीशु ख्रीष्टले भन्नुभएको वचन चाहिँ के अरे? आत्मिकी। सो तपाईँले तीनवटा प्रसूतिलाई देख्यो, कहाँ कहाँ रहेछ? एउटा यूहन्ना 16:21, प्रकाश 12:8, अर्को मत्ती 24:8, 24:8, तीनवटा। किन तिनवटा? किन तिनवटा? तिनजनाको गवाईमा के हुन्छ? कुनै कुरा स्थापित हुन्छ। मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँले मलाई यही एउटै ड्रिम एउटा स्त्रीलाई नानी जन्माएको तीनपल्ट देखेको, अनि त्यो स्त्रीलाई खेदेको के हो के हो के हो भनेर मलाई सोध्दै थियो। अनि मैले फर्स्ट टाइम उसलाई पठाइदिएँ, प्रकाश 12मा लेखेको छ तपाईँले देखेको ड्रिम यो हो, तपाईँले देखेको ड्रिम। तर मैले तीनपल्ट देखेँ नि दाजु भनेर सोध्दै थियो। अनि मैले फेरि उहाँलाई भने परमेश्वरको वचन अनुसार चाहिँ 2 या 3 जनाको गवाईमा के हुन्छ, एउटा कुरा स्थापित हुन्छ। हावामा मुक्का हानेको होइन, आजको टिचिङ नै मैले तपाईँलाई हावामा मुक्का हानेको होइन। मलाई यस्तो मन पर्यो, मेरो विचारमा यस्तो लाग्छ, यस्तो हुन्छ होला होइन। परमेश्वरको वचन चाहिँ डेफिनेट हो, डेफिनेट हो, पक्का हो, पक्का। सो त्यसले गर्दा जब तपाईँले अध्ययन गर्नुहुन्छ नि, हो त्यो प्रिन्सिपललाई याद गर्नु, सिद्धान्तलाई, तीनजनाको गवाईमा स्थापित हुन्छ। सो तपाईँले एउटा सपना देख्यो, मलाई यस्तो लाग्यो नभन्नुहोस् है। यदि त्यो प्रोफेटिक ड्रिम हो भने प्रभुले दुई तीनपल्ट बोल्नुहुन्छ, एउटै ड्रिम नहोला तर मेसेज एउटा हुन्छ। सो त्यसरी तपाईँले बुझ्नुहुन्छ कि God is telling me something. अनि मेसेज मात्रै एउटा हुँदैन, त्यसको जहिले पनि स्क्रिप्चरल रेफरेन्स हुन्छ। जस्तो कि यो बहिनीले ड्रिममा के देख्यो त्यही देखिरहेको थियो उसले। एउटा स्त्री देखेको थियो, रातो साँप देखिरहेको थियो, उसले त लिटरली प्रकाशको किताब 12 अध्याय देखिरहेको थियो। अनि मैले उसलाई भर्स यो पढ भनेर पठाइदिएँ। अन्त तर यो चाहिँ मैले 3 पल्ट देखेँ, यो चाहिँ पक्का कन्फर्मेसन हो। त्यसलाई चाहिँ कन्फर्मेसन भन्छ, किन स्क्रिप्चरमा पनि छ, 3 पल्ट रिपिट भयो। जेसुकैलाई कन्फर्मेसन नभन्नुहोस् ल। त्यो मान्छेले रातो जुत्ता लगाएर आओस् सम्झेको थिएँ, रातो नै लगाएर आएछ प्रभु धन्यवाद नभन्नु, त्यस्तो खालके हुँदैन कन्फर्मेसन है। त्यस्तो कन्फर्मेसनले चाहिँ साह्रै बिगार्छ। सो ओके, सो प्रसव वेदनाको समय अस्ति मैले तपाईँलाई एक्सप्लेन गरेँ के हुन्छ, अस्ति बुझ्नुभयो नि है। यो पोइन्टलाई बुझिसक्नुभयो। सो अलरेडी तपाईँकोमा नोट्स छ। अब नोट्स नम्बर 3 मा जान्छौँ आज हामी। अब यो महासङ्कष्टको वर्ष चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो महासङ्कष्टको वर्ष चाहिँ यसरी डिभाइड भएको छ। अब सो प्रसव वेदनाको समय, सो यो चाहिँ तेस्रो प्रसव हो है। तेस्रो प्रसव वेदना भनेको बुझ्दैछ? नानी जन्माउँदाखेरि जुन दुख्छ, मटर्निटी मेटर्निटी के भन्छ, पेन होइन, के भन्छ? ओके, के भन्छ मैले सुनिनँ। ओके, जे भए तापनि नानी जन्माउँदाखेरि दुख्ने प्रसव है। अब यो चाहिँ दुईवटा भागमा बाँटिएको छ। पहिलो चाहिँ प्रसव वेदनाको समय कसको लागि भन्दाखेरि चाहिँ अघि वचन त बुझेको हो, ध्यान नदिएको है, सत्यद्वारा पालन गर्नु नचाहेको है, टेरेकै छैन, त्यतिकै अटेरी भएर ढिट भएर बसिरहेको छ, पत्याएकै छैन, पत्याएकै छैन। भन्दै गर्छ नि, भन्दै गर्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, आफैलाई हात्ती अर्को चाहिँ कुकुर है भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ है, भन्दै गर्छ नि, यो मान्छे यस्तै हो है। सुन्नुहोस्, नुहाले पनि 120 वर्षसम्म भन्दाखेरि त्यस्तै भन्दै थियो मान्छेले, 120 वर्षसम्म भन्दाखेरि त्यस्तै भन्दै थियो। म अस्ति प्रार्थना गर्दै थिएँ, हामी यहाँ फास्टिङको प्रेयरमा, मैले तपाईँहरूसँग सेयर गरेँ गरिनँ। प्रार्थना गर्दै गर्दाखेरि नि मैले यस्तो एउटा भिजन देखेँ, दर्शन, सर्ट वाइल यस्तो चट्ट यति मात्रै। कस्तो थियो भने नि, त्यहाँ चाहिँ ठुलो जहाज रहेछ, ठुलो जहाज रहेछ। त्यो जहाज चाहिँ कन्स्ट्रक्सनमा रहेछ। अनि कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ जहाजलाई यसरी दुईपट्टिबाट अड्काएको रहेछ काठले, ठ्याक ठ्याक ठ्याक। अनि मैले यस्तो हेरेँ, त्यो काठ चाहिँ नि आएर कसैले बङ्गै भच्चाइदियो, त्यो जहाजलाई अड्काउने काठ। अनि मैले सोध्दै थिएँ के हो प्रभु यो भनेको? अनि प्रभुले मलाई मत्ती 24:38, जबसम्म नुहा जहाजभित्र पसेन मान्छेहरू खाइरहेको थिए, पिइरहेको थियो, तर जब ढोका थुनियो अचानक प्रलय आयो। टाइम त्यो जहाजलाई अड्काउने त्यो कुराहरू भाँचिँदैछ। अब चाहिँ त्यो प्रलयको समय, अब त जल प्रलय आउँदैन नि, जल प्रलय आउँदैन पृथ्वीमा, तर अब चाहिँ के हुन्छ भने नि यस्तो खालके समय आउँछ, त्यो जल प्रलय भन्दाखेरि पनि महा डरलाग्दो हुन्छ, महासङ्कष्टको दिन हुन्छ। सो पहिलो भागमा चाहिँ अस्ति हामीले पढ्यौँ, एउटा वचनमा पढ्यौँ, जजमेन्ट कसरी आउँछ भन्दाखेरि चाहिँ जजमेन्ट आउँदै गर्दाखेरि चाहिँ पहिले यहुदीमाथि र दोस्रो चाहिँ अन्य जातिहरूमा पनि आउँछ भनेर लेखेको छ। सो यहुदी चाहिँ को हो भन्दाखेरि चाहिँ यहुदी चाहिँ त्यो हो जो चाहिँ भित्रबाटको यहुदी हो। रोमीको किताब 2 अध्यायको 27 अनि 28 पद, भित्रबाटको यहुदी हो। साँचो खतना कुन चाहिँ हो? हृदयको कुरा हो। बाहिरी यहुदी हुनेहरू चाहिँ यहुदी होइन, तर साँचो यहुदी चाहिँ त्यो हो जो चाहिँ भित्रबाटको यहुदी। सो कतिजना चाहिँ के गरिरहेको छ, ओ म यस्तो भनेर बसिरहेको छ, तर अब पहिलो जजमेन्ट चाहिँ परमेश्वरको घरमाथि आउँछ। तर त्यो घरमा पहिलोटे फलहरू त उठाइहाल्यो, ऱ्याप्चरमा उठिहाल्यो उनीहरू त। तर अब जोहरू छोडेको छ नि, अब उनीहरूमाथि पहिला जजमेन्ट आउँछ, उनीहरूमाथि जजमेन्ट आउँछ। अनि त्यो जजमेन्ट चाहिँ it will be full of deception, फर्स्टमा चाहिँ त्यो जजमेन्टको भाग चाहिँ के हुन्छ भने उनीहरूले सत्यतालाई पालन नगरेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई डिसिभ हुन दिनुहुन्छ, परमेश्वरले उनीहरूलाई छलमा पर्नु दिनुहुन्छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि मैले यो नोट्समा छ, तपाईँको नोट्समा हेर्नुभयो भने दोस्रो थेसलोनिकी 2 अध्यायको 7 देखि लिएर 12 पद तपाईँको नोट्समा हेर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ त्यहाँ के भनेर लेखेको छ भने, किनकि अधर्मको रहस्यले अगाडिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ वा नहटुन्जेल रोकि नै राख्नुहुन्छ। तब सो जब उहाँ हटाइनुहुन्छ तब after he is removed. So कसको कुरा गरेको हो? पवित्र आत्माको। जब पवित्र आत्मा हटाइनुहुन्छ तब चाहिँ को आउने रहेछ? पापको मानिस प्रकट हुन्छ। त्यहाँदेखि चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यो पापको मानिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ लेखेको छ, त्यसले चाहिँ शैतानको, पापको मान्छेले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ शैतानको कामकाज बमोजिम है, पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्ह र चमत्कार सहित नाश हुनेहरूलाई छलमा पार्छ। सो त्यो पहिलो प्रस्तुति चाहिँ they will be deceived. एकैचोटि एन्टिक्राइस्टले खेदो गर्दैन, पहिला चाहिँ छलमा पार्छ। छलमा है के गर्छ? उनीहरूलाई छलमा पार्ने समस्त दुष्टता साथ आउँछ। किन छलमा पर्यो यो मान्छेहरू? किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। उनीहरूले चाहिँ सत्यलाई प्रेम गर्नु चाहेन, सत्यद्वारा बाँच्नै चाहेन, इन्कार गरे नि। सत्यलाई प्रेम गर्नेहरू कहाँ छ यति बेला? हजुर, यो घटना हुँदै गर्दा सत्यलाई प्रेम गर्नेहरू कहाँ छ? हजुर, उठाइसकेको छ, they are lifted up. So सत्यलाई प्रेम नगर्नेहरूको लागि हो त्यो दिन चाहिँ। आज चाहिँ नि नभन्दै नटेर्दै अटेरी ढिट हुँदै बस्ने आफ्नो आफ्नो कचौराको भाग हो नि हो। त्यो चाहिँ त्यहाँ के हुन्छ अब के भन्दैछ, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एउटा शक्तिशाली भ्रम पठाइदिनुहुन्छ। अघि चाहिँ कसले रोक्दै थियो त्यो भ्रमलाई? पवित्र आत्माले रोकिराख्नु भएको थियो। अब त पवित्र आत्मा हुनुहुन्न नि, मजाले काम गर्छ। किन चाहिँ वाइ, किन चाहिँ त्यसो गर्नुभएको अरे भन्दाखेरि चाहिँ, किन चाहिँ त्यसो गर्नुभएको? ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरियोस्। सो त्यति बेला के गर्छ याद छ? अब यो हुँदै गर्दाखेरि चाहिँ उठाइयो, सुन्नुहोस् है, दुलैहरू उठाइयो। त्यहाँदेखि अब त्यो दुलै उठाएपछि चाहिँ को अब यो अधर्मको मानिस देखा पर्छ। पवित्र आत्मा हट्नु हुने बित्तिकै त्यसले चाहिँ फर्स्टमा चाहिँ डिसिभ गर्छ। अनि त्यो डिसेप्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रकाशको किताब 13 अध्यायको 11 देखि लिएर 8 पदमा लेखेको छ। अब तपाईँले यो नोट्समा हेर्नुभयो भने तपाईँको बाइबल पनि खोलेर हेर्नुहोस्, लेख्नुहोस् पनि, कस्तो खालको डिसेप्सन हुन्छ भन्दाखेरि चाहिँ नि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसको डिसेप्सन चाहिँ मानिसको 13:13 लेखेको छ, आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झर्ने जस्तो ठुलो ठुलो चिन्हहरू त्यसले गर्छ, ग्रेट साइन्सहरू देखाइदिन्छ। मै प्रभु हो भनेर प्रुभ गर्नु पऱ्यो नि त्यसले पनि। कस्तो खालको साइन देखाइदिन्छ अरे भन्दाखेरि चाहिँ मान्छेकै आँखाको सामु आकाशबाट पृथ्वीमा आगो झर्ने जस्तो ठुल्ठुलो चिन्ह गर्छ त्यसले ठुल्ठुलो चिन्ह गर्छ। अनि के गर्छ? किनभने पहिलो पशुको उपस्थितिमा चमत्कार देखाउन त्यसलाई शक्ति दिएको थियो। अनि त्योद्वारा चाहिँ त्यसले मान्छेहरूलाई के गर्छ अरे भन्दाखेरि चाहिँ पृथ्वीको बासिन्दाहरूलाई बहकाउँछ। ओ यही नै रहेछ मसिहा, he is the Messiah, ऊ उहाँ जस्तो त को छ र, उसलाई पुज्नु थाल्छ, बहकाइदिन्छ मजाले। किन? त्यो त्यत्तिकै आउँदैन नि। अब के छ, बाइबलले के भनेको छ कोरिन्थीको किताबमा? यहुदीहरूले चाहिँ के माग्छ? चिन्ह माग्छ, चिन्ह माग्छ। अनि ग्रिकहरू चाहिँ केमा छ? ज्ञानको खोजीमा। आज दुई किसिमको विश्वास छ नि। अहिले चाहिँ ढिस्सै चिन्ह देखाइदियो भने है सबैजना आउँछ यहाँ, बुइ क्या चिन्ह देखाइदिन्छ नि, आजकल त हाम्रो दाले पनि भयङ्कर चिन्ह देखाउन थालेको छ है। ओभर ज्ञानको कुरा गऱ्यो भने ओभर इम्प्रेस हुन्छ कतिजना, क्या ज्ञानी है। सुन्नुहोस्, त्यो चाहिँ नि दुइटैको साथ आउँछ, 2 in 1, 2 in 1 भएर आउँछ। चिन्ह पनि देखाइदिन्छ अनि मान्छेलाई ज्ञान। सो अहिले अब तयारी हुँदैछ, अहिले तयारी हुँदैछ। मैले भने नि कतिवटा कुरा अब यस्तो हुन्छ भन्नु पनि नसक्ने हुन्छ। अस्तिसम्म भन्नु सक्दै थियो, अब भन्नु थाल्यो भने अर्कै हुन्छ। त्यसको अलरेडी बनिसकेको छ, पहिल्यै प्रचार गरेको के हो तपाईँले बुझ्नुहोस् है। अब रिडल जस्तै भयो त्यो पनि, बुझ्नुहोस् है। र के भयो, त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ तरवारको चोट खाएर पनि जीवित भएको त्यस पशुले चाहिँ एउटा मूर्ति बनाउने हुकुम दियो। त्यसले तिनीहरूलाई मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यो पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति दियो, यस हेतुले कि पशु बोल्न सकोस्। सो अहिलेको इन्टेलिजेन्स, अहिलेको टेक्नोलोजी कहाँ पुग्दैछ अब है, बोल्नु सक्ने। अहिले एआई, चाइनाले बनाएको एआईले चाहिँ नानी पनि जन्माइदिन्छ, त्यो पनि निकाल्यो। अब एआईले नै एआई बनाउनु थाल्यो। तर यसको चरमसीमा चाहिँ कहाँ हुन्छ भने नि, टु the point बोल्नु सक्ने, साँच्चैको लिभिङ स्किन एन्ड फ्लेसमा पनि त्यसले त्यो डेजहरूमा चाहिँ मिराकल गरिदिन्छ। बाइबलमा लेखेको छ, यहीँ लेखेको छ। सो हामी झुकिनु पर्दैन। यहाँ भन्दैछ, तर र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अब यहाँदेखि चाहिँ नि त्यो प्रस्तुतिलाई उनीहरूले थाहा पाउन थाल्छ। अघि चिन्ह चमत्कार हुँदा त मजा आइरहेको थियो, मजा आइरहेको थियो, सबै सबै सजिलो भइरहेको थियो। अब त्यति बेलाको समय कस्तो हुन्छ याद छ? अहिले चाहिँ नि सबै देशहरूले है निकाल्दैछ नि, हाम्रो देशबाट निस्केर जा, तँ निस्केर जा, अर्को देशको मान्छेलाई निस्केर जा भन्दैछ। अब त्यो मान्छे आएपछि के गर्छ याद छ? पासपोर्ट नै चाहिँदैन, जहाँ जानु जान्छ जाऊ, जहाँ जानु जान्छ। किन? छाप लाउनेहरू चाहिँ जतासुकै फ्री ट्राभल, सजिलो, जहाँ पनि जानु, किन एकदम ट्र्याकिङ हुन्छ नि त, इजी। अब त्यो सबै चाहिँ त्यो दिनहरूमा हामी देख्छौँ है। अनि के हुँदैछ त्यो, अब त्यो मूर्तिलाई नपुज्नेहरू चाहिँ मारिउन्। अब कतिजनाले चाहिँ के भन्छ भने, ओ म पहिलो बस मिस गरेँ भने, ऱ्याप्चरको बस मिस गरेँ भने चाहिँ है दोस्रो बसमा त चढ्नु पाउँछु होला नि, महासङ्कष्टको बस त अर्कै हुन्छ, सोच्नै नसक्ने हो त्यो त। किनभने प्रकाशको पुस्तकमा पढ्यो भने उनीहरू महासङ्कष्टबाट छिरेर आउने मान्छेहरू पनि छ, तर उनीहरू चाहिँ मारिएको छ, they were slaughtered. किन भन्दाखेरि चाहिँ त्यसको छाप नलाउने चाहिँ र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू चाहिँ मारिन्छ। अब त्यो चाहिँ छोडेकोहरू। अब यो हुँदै गर्दाखेरि वचन बुझ्ने मान्छेहरू अघि डिसिभ आकाशबाट तारा झरिन्जेलसम्म, आकाशबाट ठुल्ठुलो चिन्ह देखिन्जेलसम्म उसलाई मजा आइरहेको थियो। तर अब एउटा सर्टन पोइन्टमा पुगेपछि you have to take the mark, तपाईँले लिनै पर्ने हुन्छ त्यति बेला चाहिँ। तर अब तपाईँ आज यो वचन बुझ्ने मान्छे छोडेको छ भने त तपाईँलाई याद आउँछ नि, साँच्ची त्यो मान्छेले त भनेको थियो यस्तो हुन्छ भनेर। हो, त्यहाँदेखि चाहिँ चिन्नु थाल्छ, यो चाहिँ ख्रिस्ट होइन रहेछ, यो चाहिँ को रहेछ हजुर? ख्रिस्ट विरोधी, अधर्मको मानिस रहेछ, विनाशको पुत्र रहेछ। चिन्दैन फर्स्ट 3.5 इयर्स त चिन्दैन, किनभने अघि त्यसले के गर्यो, पृथ्वीको बासिन्दाहरूलाई के गर्दै थियो, बहकाउँदै थियो। अघि चाहिँ बहकाउँदै लगाएको हो नि त, तर अब चाहिँ बहकाउँदैन। छाप नलाउनेहरू चाहिँ के हुन्छ, मारिन्छ, मारिन्छ। हेर्नुहोस् त, परमेश्वरको फिस्टले चाहिँ नि हामीलाई बताउँछ नि। अस्ति मैले तपाईँलाई व्यवस्थाको किताब 16 अध्यायलाई एक्सप्लेन गर्दै थिएँ। 16 अध्यायमा पहिलो कटनी चाहिँ के थियो, कुन चाहिँ कहाँको फल थियो हजुर? पहिलो चाहिँ के थियो? पहिलो फसल। दोस्रो चाहिँ के थियो? अङ्गुर, अङ्गुर थियो, अङ्गुरको कटनी थियो। सो पहिलो फसल त पसिहाल्यो नि, अङ्गुर चाहिँ सहरदेखि बाहिर लगेर किल्ची मिल्ची भयो। त्यसलाई चाहिँ के भनेको छ? कुल्चिने समय, कुल्चिने समय। सो बाइबलमा चाहिँ नि अब इन्डिकेटर देख्छ हामीलाई। इन्डिकेटर चाहिँ के छ भने यहाँ म मेरो यसमा टाइमलाइन प्रोफेसीलाई हेर्दै थिएँ मैले। यो गर्दाखेरि यति साह्रो बेसी यो गर्नु कम्प्लिकेटेड छ, तर गर्दै गऱ्यो भने बुझ्दो रहेछ। एउटा टाइमलाइन बताइदिनु पर्यो। प्रभुले भन्नुभयो, जब तिमीले यरुसलेमलाई, इजरायललाई घेरिरहेको देख्छौ, 142 नेसन्सले, 142वटा राष्ट्रहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ यो प्यालेस्टाइनलाई एउटा नेसन भनिकन उनीहरूले आइडेन्टिफाई गर्यो। इजरायल घेरियो यसको बिचमा युएनमा अलमोस्ट 193 हो कि 94 छ युएनको मेम्बर्सहरू, या अब 200 भनौँ न, अब थाहा छैन, एक्ज्याक्ट नम्बर छैन, 200 भन्दा बेसी छैन जहाँसम्म मलाई थाहा छ, हुनु पनि सक्छ 10-15 बेसी हुनसक्छ। तर 200जनामा चाहिँ 140जनाले चाहिँ है उसलाई घेर्दैछ। है जब तिमीले इजरायललाई घेरेको देख्छौ नि, त्यति बेला चाहिँ थाहा पाऊ है, अब त्यो कुल्ची मिल्चीको समय सुरु भएछ। कुल्ची मिल्ची हुनुभन्दा पहिला चाहिँ के हुँदो रहेछ? पहिलो कटनी हुन्छ। अस्ति मैले तपाईँलाई देखाएँ नि, पहिलो कटनी र दोस्रो कटनी, थाहा छ तपाईँलाई? हजुर, कहाँ पो थियो? यो नक्सामा थियो है। यो प्रसव वेदनाको समय चाहिँ दोस्रो कटनी हो, सेकेन्ड। त्यति बेला चाहिँ अब के हुँदैछ? त्यो mark of the beast roll out हुँदैछ, रोल आउट हुँदैछ। सो उनीहरूको प्रोपोगेन्डा के हुन्छ है, एउटा युएफओ आयो, एउटा एलियन एब्डक्सन भयो है, उठाएर लग्यो, अलिक नटेर्ने अटेरीहरू उनीहरूलाई पनि सुधारेर एक दिन फर्काइदिन्छ। इन the mean time तिमीहरू चाहिँ राम्रो भएर बस, यो कानुनलाई मान। सो अहिले बिस्तारै बिस्तारै नि तपाईँले न्युजहरूलाई हेर्न थाल्यो नि, अब युएफओ देख्न थाल्यो अरे, कुनै के देख्न थाल्यो अरे, यो सबै किन अन्धकारको संसारले पनि वचन त पढ्छ नि त, त्यसले पनि ऱ्याप्चर भएपछि त केही त भन्नु पऱ्यो नि त, समथिङ अलरेडी त्यसकोमा पनि प्लान छ। सो त्यो प्लानलाई त्यसले वर्कआउट गर्दैछ, प्लानलाई वर्कआउट गर्दैछ। सो अब यहाँ के हुँदैछ? प्रसव वेदनाको समय, प्रसव वेदनाको समय सुरु भयो अब उसको लागि। सो प्रसव वेदनाको समय चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ दोस्रो कटनी हो, जहाँ चाहिँ नि त्यो अङ्गुरहरूलाई चाहिँ सहरको बाहिर लगिकन कुल्ची मिल्ची गर्यो। अनि त्यसको बारेमा बाइबलले के भनेको छ? यरुसलेम चाहिँ 3.5 वर्षसम्म बाहिरी चोक चाहिँ के हुन्छ? कुल्ची मिल्ची हुन्छ भनेर लेखेको छ। खोल्नुहोस् त प्रकाश 11। सो किन वाइ तपाईँ बाहिरी चोकदेखि चाहिँ पवित्र स्थानमा पस्नुपर्छ? अब त्यो पनि पढाएको नि तपाईँलाई है, लास्ट सो मेनी इयर्स, कति वर्षदेखि यो विषयमा बोलिरहेको छु म, हामी बोलिरहेको छु यो विषयमा। सो तपाईँलाई हामी पार्लेजी बिस्किटको एडभर्टिजमेन्ट दिनु आएको होइन नि यहाँ है, रियल कुरा गर्नु आएको हो नि, रियल कुरा गर्नु आएको। यसरी लेखेको छ 11 को 1 अनि 2 पद हेर्नुहोस्, 1 अनि 2 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ? त्यसपछि नाप्ने टाँगो जस्तो एउटा निगालो मलाई दियो र यसो भन्यो, उठ उठ र परमेश्वरको मन्दिर र वेदी नाप, वेदीको नाप ल्याऊ, त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ, तर मन्दिर बाहिर रहेको आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछ। 42 महिना भनेको कति वर्ष हो? एक वर्षमा कति महिना हुन्छ? 12। सो 12 3 कति हो? 15 हो। 12 3 36। अब 36मा अझै 6 महिना जोड्नुहोस्, कति हुन्छ? 42। भनेपछि कति वर्ष भयो? 3.5 वर्ष। 3.5 वर्ष भयो। सो त्यो टाइम लाइनलाई हेर्नु भने कति वर्ष भनेको छ भन्दाखेरि चाहिँ यो टाइम लाइनलाई हेर्नु भने प्रसव वेदनाको समय कति वर्ष हुन्छ? 3.5 वर्ष। So it is 3.5 years. So यो नक्सामा तपाईँले पाउनु भएको छ है, यो चार्ट पाउनु भएको छ। अनि त्यसको यो रेफरेन्स छैन यहाँ, प्रकाश 11 को रेफरेन्स छैन। सो प्रकाश 11मा चाहिँ के भन्दैछ, कति महिनासम्म चाहिँ त्यो बाहिरी चोकलाई चाहिँ कुल्ची मिल्ची गर्छ अरे, बाहिरको आँगनलाई चाहिँ? हजुर, 3.5 वर्ष। बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। बाहिरी चोकलाई चाहिँ 3.5, भित्रलाई चलाउनु पाउँदैन, भित्रलाई छुन पाउँदैन।
भित्रलाई पवित्र स्थानलाई चाहिँ छुनु पाउँदैन। तर बाहिरी चोक चाहिँ के गरेको छ अरे, 42 महिनासम्म पवित्र सहरलाई चाहिँ तिनीहरूले के गर्छ अरे, 42 महिनासम्म कुल्ची मिल्ची गर्छ। That is the outer court, बाहिरी चोक। त्यसले गर्दाखेरि पवित्र हौ भनेर सिकाएको नि। त्यसले गर्दाखेरि यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, बाइबलमा त यस्तो पो रहेछ त है, बाइबलमा त यस्तो पो लेखेको रहेछ त, यो त गर्नु हुँदैन पो रहेछ त। अब गर्नुहुन्छ त्यो त मलाई केही छैन नि, तर मैले थाहा पाएपछि त भनी त दिनु पऱ्यो नि, कप्टी त हुनु भएन नि है। जेसुकै होस् है, मैले भने पनि टेर्ने त होइन, मैले बताए पनि मान्ने त होइन है। के भनेको छ, हाम्रो सुसमाचार कसले विश्वास गरेको छ भनेको छ नि अगमवक्ताहरूले, कसले चाहिँ हाम्रो सुसमाचार विश्वास गरेको छ? तर प्रभुले भने मैले तँलाई पहरादार बनाएको छु, सुनेम नसुनेम, मानेम नमानेम भन्, भन्नु चाहिँ भन्। आज पनि म तपाईँलाई भन्दैछु, तर मैले तपाईँलाई बिब्लिकल स्क्रिप्चरल प्रुफको साथ किन भनेको भन्दाखेरि चाहिँ मैले भनेको जस्तो नलागोस् तपाईँलाई, वचनले भन्नुभएको हो, वचनले भनेको, वचनले भनेको। सो मान्छेले चाहिँ के भन्छ, जोसुवाले भनेको है, के गर्यो भने के पवित्र जीवन जियो, यस्तो यस्तो प्रकार जोसुवाले भनेको होइन हौ, वचनले भनेको, वचनले भनेको। सो अब यो त्यो जुन चाहिँ दोस्रो कटनी छ, दोस्रो कटनी चाहिँ सहर बाहिरको कोलमा चाहिँ लगेर के गरेको छ, त्यसलाई फालिदिएको छ है। सो त्यो सहर बाहिरको कोलमा लगेपछि चाहिँ के गरेको छ, 42 महिनासम्म चाहिँ त्यसलाई के गरेको छ, कुल्ची मिल्ची गरेको छ। अनि त्यो 42 महिना चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ नि, त्यो 42 महिनामा चाहिँ यति साह्रो बेसी रगत बग्छ अरे, there will so much of bloodshed कि त्यो रगत चाहिँ घोडाको जिन लगामसम्म आइपुग्छ भनेको छ। So much of bloodshed. अहिले तपाईँले देख्नु हुँदैछ नि प्रभुलाई विश्वास गर्नेलाई नाइजेरियामा है, थुप्रो अफ्रिकन नेसन्सहरूमा मार्दैछ, थुप्रो प्रभुलाई एन्टी क्रिस्चियन नेसन्सहरूमा मार्दैछ, थुप्रो देशहरूमा मारिरहेको छ, थुप्रो एन्टी क्रिस्चियन तत्त्वहरू छ जसले आज पनि पछाडि लागेको छ। तर त्यो त केही पनि होइन, that is nothing. त्यो दिनको ब्लड सेट, त्यो दिनको जुन चाहिँ रक्तपात हुन्छ त्यसको छेउमा त अहिलेको त केही पनि होइन। कतिसम्म हुन्छ अरे रक्तपात चाहिँ, यी घोडा डुब्ने हुन्छ अरे प्रकाशको पुस्तकमा लेखेको अनुसार चाहिँ। It will be so severe, even घोडाहरू पनि डुब्छ। सो आज अलिकति भनाइ सहनु नसक्ने, अलिकति कुनै के भन्दाखेरि सहनु नसक्ने, अलिकति के हुँदाखेरि है म सङ्गति छोडिदिन्छु, प्रभु छोडिदिन्छु भन्नेहरू होसियार होसियार बस्नुहोस् है। त्यो दिन बाइबलमा भनेको छ, तैँले चाहिँ नि परमेश्वरको क्रोध प्रकट हुने दिनको लागि आफ्नो लागि तैँले कष्ट थुपारेर राखेको छस्, रोमी 2:5। तर तेरो अपश्चातापी हृदयले गर्दाखेरि चाहिँ नि तैँले त्यो क्रोधको दिनको लागि कष्ट थुपारेको यस्तो हुन्छ है। क्रोधको दिन चाहिँ नि so much of bloodshed, त्यो 3.5 वर्ष चाहिँ। अनि त्यो घोडा त्यो चाहिँ कति बग्छ अरे त्यो खुन भन्दाखेरि चाहिँ नि 100 किलोमिटरसम्म जान्छ अरे। अब 100 किलोमिटर भनेको चाहिँ त्यति बेला त अब अहिले त हामी 100 किलोमिटर भने कति घन्टाको ड्राइभ भन्छ नि है। त्यो दिनमा त्यो प्रोफेसी भन्दै गर्दाखेरि त 100 किलोमिटर भनेको चाहिँ के अब पृथ्वीको अन्तै हुन्थ्यो नि उनीहरूको लागि, पृथ्वीको अन्त नै हुन्थ्यो त्यो भनेको चाहिँ। So it will be a mass bloodshed, यति डरलाग्दो हुन्छ, यति डरलाग्दो हुन्छ। सो अब त्यसलाई यही कुरालाई चाहिँ अब हामी सिलको हिसाबले म तपाईँलाई बताउन चाहन्छु। ओके, कति बजेछ? ए अब अनलाइन प्रेयर सुरु हुने बेला भएछ है, 8 बज्न आँटेछ। सो सिलको हिसाबले म तपाईँलाई बताइदिनु पर्यो, सो that आज अलिकति यसलाई हेरौँ, त्यहाँदेखि म फेरि कन्टिन्यू गर्छु। सो त्यही कुरालाई चाहिँ अब प्रकाशको पुस्तक 6 अध्यायमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ छापको प्रकाशको किताब 6 अध्याय अनि प्रकाशको किताब 6 अध्यायदेखि लिएर 8 अध्यायसम्म चाहिँ सिलको कुरा गरेको छ, छापको कुरा गरेको छ। सो के भनेर लेखेको छ भने प्रकाशको किताब 6 अध्यायको 1 देखि लिएर 2 पद, पढ्नु भने पहिलो छापमा सेतो घोडा देखा परेको छ। पहिलो छापमा सेतो घोडा देखा परेको छ। त्यो सेतो घोडाले के देखाउँछ? छल, डिसेप्सन, डिसेप्सन। अलरेडी अहिले हामी अहिले जस्तो डिसिभड एजमा हामी काम छैनौँ। तपाईँ न्युज हेर्नुहोस् त, युट्युब खोलेर नभएको बित्थाको है, डोनाल्ड ट्रम्प मऱ्यो अरे, अहिले भर्खर मऱ्यो अरे हालिदिरहेको हुन्छ है। किन? उसको न्युज बिकाउनु मात्रै छ नि त उसलाई है। उसले भन्छ यो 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 दबाई लगाउनु छ, तिम्रो दाँत छैन भने पनि दाँत पलाउँछ भन्छ है। दाँतै नभएको मान्छेलाई त हो क्या, यो भएको पनि झारेर त्यो लगाएर सबै नयाँ पलाइदिउँ कि जस्तो लाग्छ नि है। हामी ग्रेट डिसेप्सनको एजमा छौँ है। त्यसको बादमा नि अब दोस्रो छापलाई जब दोस्रो मोहर तोडेको छ, दोस्रो मोहरले चाहिँ युद्ध देखाउँछ। अहिले के हुँदैछ संसारमा? हजुर, युद्धै भइरहेको छ नि, युद्धै भइरहेको छ। कुन कुन युद्ध भन्नुहुन्छ? गृह युद्ध हो कि अन्तर्राष्ट्रिय युद्ध हो कि युद्ध भएको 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 छ। सो लास्ट कोभिडको टाइमदेखि नि है त्यो डिसेप्सन, त्यहाँदेखि युद्ध, त्यहाँदेखि तेस्रो मोहर खोल्दाखेरि के भयो? अब महँगाई। अलरेडी महँगाईलाई मान्छेले अनुभव गर्दैछ। यति साह्रो बेसी मान्छेको जबहरू गइसक्यो। यो आर्टिफिसियल इन्टेलिजेन्स निस्केकोदेखि त झन् के भयो, मान्छेको जब सबै अब सबै गयो। अब नानी जन्माउने त एआई निस्केको छ भने सकिगयो नि त, नानी जन्माउने त निस्क्यो अरे अब। अन्त मान्छे त यति साह्रो रेयर भइसक्यो। त्यहाँदेखि चौथो छाप खोल्दै गर्दाखेरि चाहिँ के भयो? अब मृत्यु, पाताल त्यसको पछाडि लागेको थियो। सो अहिले हामी के देख्दैछौँ? भुइँचालो हो कि उल्कापिण्ड आएको हो कि है, लडाइँ भएको हो कि ज्वालामुखी फुटेको हो कि कुनै कुन चाहिँ रोग फुटेको हो कि है, अहिलेको हुँदै गरेको आन्दोलनहरू, नयाँ अहिले हालैको आन्दोलनहरू, विश्वव्यापी आन्दोलनहरूमा के देख्दैछौँ? मान्छे मर्नु त केही जस्तो पनि छैन, मृत्यु र पाताल है। अहिले अब नेपालको इन्भेस्टिगेसन हुँदैछ है, कसले मारेको, त्यो मार्ने मान्छेहरू साँच्चीकै को थियो, को चाहिँ त्यो हत्याराहरू, इन्भेस्टिगेसन गर्दैछ नि। के हुँदैछ? यही कुराहरू देख्दैछ। त्यहाँदेखि चाहिँ जब पाँचौँ मोहर खोलिएको छ, अब मजाको कुरा चाहिँ अब यो चारवटा मोहर चाहिँ यस्तो थियो, it was like this, first part, first र सेकेन्ड पार्ट है। अब फिस्टको हिसाबले भने तिनले एउटा पहिलो, दोस्रो, तेस्रोले के देखाउँदैछ? एउटा फिस्टलाई देखाउँदैछ, चौथोले अर्कोलाई। तर पाँचौँमा चाहिँ के देखा अब हुँदैछ? जब पाँचौँ मोहर खोल्यो, फिफ्थ सिल खोलिन्छ, पाँचौँ छाप खोलिँदै गर्दाखेरि चाहिँ त्यहाँ के भनेको छ? मैले वेदी मुनि चाहिँ ती मानिसहरूको प्राणहरूलाई देखेँ जो चाहिँ वचनको लागि मारिएको थियो। अनि उनीहरूले प्रभुलाई सोधेको छ, कहिले चाहिँ हाम्रो बदला दिनुहुन्छ अथवा बदला लिने दिन कहिले आउँछ? तपाईँले फिक्स गर्नुभएको त्यो बदला लिने दिन चाहिँ कहिले हो भन्दाखेरि चाहिँ के भन्नुभयो? एकछिन पर्ख, तिमीहरू जस्तै शहीदहरू गन्तीमा पुरा हुनुपर्छ। अनि उनीहरूलाई के गर्यो? पर्खिनलाई सेतो वस्त्र दियो। अब यो पोइन्ट चाहिँ हामी के देख्छौँ? 2 दिन पछाडि चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ अरे? पुनर्जीवित पार्नुहुन्छ। अघि मैले तपाईँलाई 7 है, 7, 1, 2 अनि 3 को, अनि 2 दिनपछि र तेस्रो दिन भन्ने कुराको नक्सा बुझाउँदै थिएँ। यो सबै कसरी बुझेँ मैले? जब परमेश्वरको फिस्टलाई बुझेँ नि, परमेश्वरको टाइमलाई बुझ्यो, बुझ्नु थाल्दै रहेछ नि। बुझेन भने त के हुन्छ, प्रभु नै आउनुहुन्न, आँखा चिम गरेर सुत है, सजिलो। समस्या देख्दैछ भने के गर, आँखा बन्द गर, ढुक्कै बस, किनभने समस्यालाई नै देख्दैन। होइन, त्यो समस्याको समाधान होइन। प्रभुले भन्नुभएको छ नजर उठाएर हेर। When you see all of these things taking place, जब यो सबै घटनाहरू घट्दै गरेको देख्छौ, तिमीले चाहिँ आफ्नो नजर उठाऊ है, हेर है। यदि ख्रिस्टसँग बिउतेको छ भने चाहिँ माथिको कुरालाई हेर्छौ, माथिको कुरालाई।
सो माथिको कुरामा चाहिँ के छ? परमेश्वरको टाइम एन्ड सिजन्स छ। सो हामी यो टाइम अनि सिजनलाई हेर्दैछौँ, looking into it. Time अनि सिजनलाई हामीले हेर्दैछौँ। सो पाँचौँ मोहर चाहिँ अब त्यो इन्डिकेटर हो अघि पाँचौँ मोहर। सो अब हामी त्यो टाइम्सहरूभित्र पस्दैछौँ, पाँचौँ मोहर खोलिने टाइमभित्र पस्दैछौँ, किनभने अलरेडी यो कुराहरूलाई हामीले हुँदै गरेको देख्यौँ। सो त्यो खोलिने बित्तिकै अब प्रसव वेदनाको समय सुरु भयो। त्यहाँदेखि अर्को चाहिँ महासङ्कष्ट भनेको छ, महासङ्कष्टको समय। अब अघि चाहिँ के थियो? महासङ्कष्टको वर्ष चाहिँ 3.5 वर्ष र 3.5 वर्ष, 2 वर्षमा विभाजित भएको छ। तर अब त्यो 3.5 वर्ष चाहिँ पहिला प्रसव वेदनाको हो, जो चाहिँ बाहिरी चोकमा हुनेहरू चाहिँ के हुन्छ? कुल्ची मिल्ची हुन्छ, परमेश्वरको मन्दिरको बाहिरी चोकमा हुनेहरू चाहिँ। अनि त्यसको थुप्रो अरू रेफरेन्स छ, जस्तो कि मलाकीको किताबमा प्रभुले भन्नुभएको छ, म चाहिँ धोबीको त्यो दिन चाहिँ म कस्तो हुन्छु, धोबीको साबुनलाई लिएर बस्छु, सुनारको आगो जस्तै म तिमीहरूलाई क्लिन्स गर्छु भन्नुभएको छ। Church, are we ready? के हामी तयारी छौँ? सबै कुराहरू अपोइन्टेड टाइम लाइन्समा हुँदैछ, नियुक्त भएको समय रेखाभित्र हुँदैछ भने पावलले थिस्लोनिकीको मण्डलीलाई के भनेको छ भने नि, थिस्लोनिकीको मण्डलीलाई चाहिँ 5 अध्यायको 1 पदमा के भनेको छ? तिमीहरू चाहिँ प्रभुको समय र घडीको विषयमा के छैनौ, अन्जान छैनौ भनेको छ। You are not unaware भनेको छ। तर हो के हामी थिस्लोनिकीको मण्डली जस्तै छौँ? खोल्नुहोस् त एकैछिन, पहिलो थिस्लोनिकी 5 अध्यायलाई खोल्नुहोस् त, त्यहाँ के भनेको छ? 5:1 हेर्नुहोस्, दुईवटा कुरा बताएको छ। 5:1 हेर्नुहोस्, त्यहाँ दुईवटा कुरा बताएको छ। के भन्दैछ? पहिलो थिस्लोनिकी 5:1, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन। दुईवटा कुरा भन्यो समय र बेलाको बारेमा। सो समय त हाम्रो आँखाको अगाडि देख्दैछौँ हामीले, क्रोनोसमा हुँदै गरेको कुरा। तर क्रोनोसमा हुँदै गर्दाखेरि चाहिँ काइरोस बेला चाहिँ कहाँ आइपुग्यो त भन्ने कुराको यो आज मैले तपाईँलाई टाइम लाइनलाई बताएँ। अब त्यो त्यहाँदेखि 3.5 वर्षको बादमा चाहिँ नि यस्तो महासङ्कष्टको समय सुरु हुन्छ। महासङ्कष्टको वर्ष त 7 वर्षको छ, तर एउटा त्यो 7 वर्ष चाहिँ दुईवटा भागमा बाँटेको रहेछ। के के भनेको रहेछ? प्रसव वेदनाको समय र महासङ्कष्टको समय। अघि त वर्तमान समयमा त हामी घृणा, सतावट, सङ्कष्ट, पीडा, रुवाई त छँदैछ नि। त्यो त यो पोइन्टमा हाम्रो लागि भएको चाहिँ राम्रो हो, रमाउनु पर्ने। किन प्रभुले तिमीहरूलाई रमाएर उफ्र भनेको चाहिँ? किनभने यहाँ भयो भने चाहिँ हामी रमाएर उफ्रिनु सक्दैनौँ, तर यहाँ हुँदाखेरि चाहिँ हामी रमाएर उफ्रिनु सक्छौँ, किनभने स्वर्गमा मेरो ठुलो इनाम छ। अब यहाँ चाहिँ नि इनामको केही ग्यारेन्टी छैन, इनामको ग्यारेन्टी छैन। महासङ्कष्टबाट छिरेर आएको छ नि, त्यो छिरेर आउनेहरूलाई पनि परमेश्वरले के गरिदिनु भएको छ? उनीहरूलाई चाहिँ नि उनीहरूको आँखाबाट आँसु पुछिदिनु भएको छ। उनीहरूमाथि परमेश्वरले एउटा उनीहरूलाई बस्ने परमेश्वरको अगाडि नै उनीहरू बस्छ है। उनीहरू कहिले पनि भोकाउँदैन, तिर्खाउँदैन। फुडिङ, लजिङ, लजिस्टिकको ग्यारेन्टी दिएको छ, तर शासनको ग्यारेन्टी दिएको छैन उनीहरूलाई। सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि क्लास रहेछ। सो तपाईँले फर्स्ट बसलाई मिस गर्नुभयो भने नि सेकेन्ड बसको चाहिँ नि थुप्रो प्रिभिलेजेसहरू काटेको छ। यो वचनलाई अझै बुझ्दै जान्छौँ हामी नेक्स्ट टाइम। अब टाइम सकेछ, के गर्नु है, इन्ट्रेस्टिङ भइराखेको थियो तर टाइम सकियो है। सो हामी फेरि नेक्स्ट टाइम जब हामी आउँछौँ, भेला हुन्छौँ, हामी सबैजनाले परमेश्वरको वचनबाट यो कुरालाई फेरि सिक्न गइरहेको छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। आज के बुझ्नुभयो वचन अनुसार? तपाईँले वचनमा तपाईँले के जान्नुभयो? कहाँ हुनुहुन्छ तपाईँ? Where are you? अब यदि हामी बुद्धिमानी छ भने चाहिँ नि हामी रिपेन्ट गर्छौँ। तपाईँले भन्दै हुनुहुन्छ म सेकेन्ड बसमा आउनु पर्यो, ऱ्याप्चर छुट्यो भने पनि है सेकेन्ड सर्भिसमा आउनु पर्यो, अप्ठ्यारो हुन्छ त्यो। पश्चाताप गर्नुहोस्, जीवन मिलाउनुहोस्। आज प्रभुलाई भन्नुहोस्, प्रभु म जीवन मिलाउँछु, म तपाईँको अगाडि आउँछु, मलाई मद्दत गर्नुहोस्। हाम्रो घरमा अहिले हामी उपवास बस्दैछौँ। एउटै कुरा च्यालेन्ज दिइरहेको छु मैले घरमा हुने एक एकजनालाई, के यस्तो कुरा छ जसले चाहिँ तिमीलाई पहिलो फल हुन दिँदैन है? कुन यस्तो कुरा छ दिँदैन? त्यसलाई चाहिँ सफा गर, त्यसलाई मेटाऊ, अनि हामी सफा हुन आवश्यक छ। प्रभु धन्यवाद, आजको दिन तपाईँको शक्तिशाली कुरा हामीलाई बताइदिनु भएकोलाई धन्यवाद। तपाईँको वचनले भन्छ मेरो धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भन्नुभएको छ। आज तपाईँको वचनलाई विश्वास गरिकन जिउने धर्मी जन हामी बनिन सकौँ। धन्यवाद। आज सिकेको वचन सबैजनाको मनमा गहिरो रूपमा गाडिएको होस् अनि यो वचनको कारणले गर्दाखेरि चाहिँ सबैजना धन्यको भएको होस्। त्यति मात्र होइन, यो वचनलाई बुझेको कारणले गर्दाखेरि प्रभु आफन्तहरूलाई प्रार्थना गर्ने, भन्ने, माया देखाउने अवसरलाई नगुमाउने, जुनै पनि अवसरमा म कसैलाई बचाउन सक्छु मेरो प्रेमले, मेरो व्यवहारले, मेरो क्षमाले, मेरो सहनशीलताले म ख्रीष्ट येशूको गवाही बनिन सक्छु भने म त्यो तोडालाई मैले प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरालाई प्रभु हामी हरेकले जान्न सकौँ। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी तपाईँको हातमा राख्दै आज सिकेको वचनलाई फेरि पनि तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र अहिले फेरि हामी 1 घन्टा बाद अथवा इन्डियाको टाइम हो भने 9 बजी चाहिँ हामी आजको होल नाइट प्रेयरमा हामी भेला हुन्छौँ है। हाम्रो कामहरू के के अधुरो छ हामी पुरा गरौँ, हामी जिम्मा ल्याउँ कि सो that हामी उहाँको अगाडि देखा पर्दै गर्दाखेरि चाहिँ कोही पनि लाजमा पर्ने खेताला हामी बनिनु नपरोस्। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।